कहिले पनि मिलेर जाँदाखेरि सबै उहिले सबै जित्ने स्थिति आउँछ, नत्र उयो बाहिर नारा र जुलुस ल्याएर केही हुन्न, अन्यथा नमिल्नुहोस्। यो तपाईँहरूलाई अब अनेक किसिमबाट बुझ्नुभयो होला, तर यहाँ त एउटाले एउटा कुरो गरिदियो, अर्काले अर्को कुरो गरिदियो, त्यसले गर्दाखेरि यो चाहिँ उहिले मिल्न पर्ने कुरो, उहिले मिल्न पर्ने कुरो अहिलेसम्म मिलेको छैन। अनि अर्को कुरो, अब ताना बाना कहिले बाउल कहिले पोखरा कहिले बुर्तिबाङ जानुभएको छ। यत्रो तपाईँहरू यस्ता विद्वान हुनुहुन्छ बाहुनका दाजुभाइ दिदीबहिनीहरू, कमसेकम तपाईँहरूले यत्रो प्रपर्टीबाट जति उठेको छ, चलो 5 लाख रुपियाँ उठेको भए पनि ब्याङ्कलाई लगेर साठी महिना बुझामा तिमीले बुझ्थ्यो होला, मेरो विचारमा है बुझ्छ। किन ऋण मैले पनि धेरै ल्याएको छु, धेरै कारोबार गरेको छु भनेपछि ब्याङ्कले चटक्क निकालेर हुन दिन्न भन्दैन, त्यहाँबाट एउटा वातावरण सिर्जना बन्छ। तर यहाँ त के भयो भन्दाखेरि ब्याङ्कको 12-14 महिनासम्म साउ ब्याज नगएपछि त ब्याङ्कसित त अर्को विकल्प छैन। यदि तपाईँहरू ब्याङ्कमा काम गर्नुभएको भए हजुरले त्यसरी सोध्ने हो। त्यस कारणले अब ढिलै भए पनि सही ट्र्याकमा चाहिँ तपाईँको सङ्घर्ष समितिले काम गरिरहेछ। अब उहाँहरूलाई विश्वास गर्नुहोस्, विश्वास गरेर जसरी हुन्छ तपाईँहरूले मिलापत्र गर्नुहोस्। मिलापत्र गरे बाहेक अरू न त तपाईँलाई प्रधानमन्त्रीले दिन सक्छ, न सर्वोच्च अदालतले दिन सक्छ, कसैले पनि दिन सक्दैन। त्यस कारणले यति बुझ्नुहोस्, ऊ आयो भने तपाईँले सम्पत्ति पाउनुहुन्छ। यति चिजलाई आत्मसात गरेर तपाईँहरूले मिलापत्र गर्नुभयो भने ऊ आउँछ। अब त्यो प्रक्रिया मेरो विचारमा 3-4 महिना त लाग्छ नै। त्यसपछि जहाँसम्म मेरो कुरो हो, मैले त त्यो चेक बुझाएको छैन, मैले पैसा त जम्मै जम्मा हालेको छु। तर तपाईँहरूलाई सहज हुन्छ भने मैले लिइदिने, नत्र सडक्क ब्याङ्क जे गर्ने गरे। यी मेरा दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई पीडामा राखेर कसैको मैले सम्पत्ति खानु छैन। यो चाहिँ यहाँ पनि भनिदिएँ, पहिला पनि भनिदिएको छु। त्यस कारणले अब अरू यदि तपाईँहरूलाई अझ पनि कुनै क्वेसन एन्सर, यो त धेरै भाषणबाजी मात्रै भयो, म मात्रै सबै बोल्नुभयो, तर तपाईँहरूलाई कुनै गुनासा छ भने भन्नुहोस्, कुनै कानुनी रूपका कुराहरू अब भोलि गएर यस्ताको यस्तो हुँदा के हुन्छ भन्ने तपाईँहरूका मनमा त्यस्ता कुनै क्वेसन छ भने मलाई भन्नुहोस्, म सक्दो चाहिँ एन्सर मैले दिनेछु। धन्यवाद।
अब हामी
धन्यवाद छ तपाईँको यही चाहिँ
धेरै लामो समयपछि, धेरै हन्डा र ठक्कर खाएपछि, धेरै प्रयत्न गरेपछि, धेरै मोडलहरूबाट हामीले मुक्ति पाउन सक्छौँ। हामीले गरेका धेरै प्रयत्न, हामीले ल्याउन खोजेका धेरै प्रयत्न उहाँलाई विश्वास लागेन कि, अर्थात् राज्यको कानुन कमजोर भएको कारणले गर्दा फेरि हामीले रेड कर्नर नोटिस गरेको कारणले गर्दा फेरि सम्पत्ति अख्तियारी दिन्छु भन्दा पनि हामीले ल्याउन सक्ने परिस्थिति बनेन। मुद्दा त्यतिकै छोड्दा फेरि के हो के हो भन्ने डर खतरा, मुद्दा बिना केही पनि नपाइकन तानिदियो भने हामी रित्तो हुने भन्ने डर, यी विभिन्न जोड घटाउका बीच अहिले पछिल्लो समयमा देवकुमार नेपालीलाई ल्याउन म प्रयत्न गर्छु, म सम्पर्क गर्छु, सम्बन्धित ठाउँमा आवश्यक परे जान्छु, राज्यका निकायहरू मार्फत उसलाई पनि सुरक्षित गराउने, बचतकर्ताको रकम पनि सुरक्षित गराउने त्यो अभियानमा म कति लाग्न सक्छु, मेरो हरदम प्रयत्न हुनेछ भनेर अहिले हाम्रो पासमा आउनुभएका बुर्तिबाङ ढोरपाटन नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष तिलक पुन ज्यूलाई म यो आफ्नो धारणासहित प्रस्तुत हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हाम्रो सङ्घर्ष समितिसँग सम्झौता गरेको रियल इस्टेट कम्पनीका प्रोप्राइटर जस नजिकै आउँदै हुनुहुन्छ, त्यो समयसम्मको लागि म थोरै कुरा तपाईँहरूको बिचमा राखौँ। र अब खासमा यो विषयवस्तु भनेको अन्तिम अन्तिम घडीमा पुगिसकेको अवस्था हो। समयको हिसाबले, विभिन्न कानुनी अडचनहरूको हिसाबले, धेरै कुराहरूको कारणले गर्दाखेरि अब तपाईँहरूको यो अभियान, यो सङ्घर्ष, यो खालको एउटा चाहिँ प्रयासहरू अब धेरै लामो समय जान सक्ने स्थितिमा अब हामी छैनौँ। किनभने मुद्दाका प्रक्रियाहरू अगाडि बढेका छन् र त्यसमा पनि धेरै खालका मुद्दाहरू। एउटा कुरा, बचतकर्ताहरूले देवकुमार नेपाली लगायतका व्यक्तिहरूको विरुद्धमा जिल्ला प्रहरी मार्फत दर्ता गरेर अदालतमा गएका मुद्दाहरू बागलुङमा र कास्कीमा अगाडि बढिरहेको छ र धेरै लामो समय भइसक्यो र यो अब मुद्दा फैसलाको दिशातिर लैजानुपर्ने स्थितिमा छ। अर्को कुरा, स्वयं देवकुमार नेपालीको सम्पत्ति कति वैधानिक छ या छैन भन्ने प्रकारको एउटा चाहिँ छानबिनको निमित्त सम्पत्ति शुद्धिकरण आयोगले यो मुद्दाको प्रक्रिया अगाडि बढाइरहेको छ। अध्यक्षज्यूले भनिसक्नु भएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भइसकेको अवस्थामा करिब दशौं वर्ष यो मुद्दा लम्बिने सम्भावना हुन्छ अहिलेसम्मको अभ्यासलाई हेर्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले धेरै लामो समय जानु छैन, हामी अन्तिममा छौँ र अब हाम्रो विकल्प के त भनेर खोज्ने सिलसिलामा आज देशमा इमेज सहकारीको मात्रै यस प्रकारको समस्या होइन, यसका धेरै त्योभन्दा ठुला ठुला पुँजी भएका, धेरै ठुल्ठुलो पुँजी भएकाहरू चाहिँ सहकारीहरू पनि आज धराशायी भइरहेको अवस्था छ। त्यसका सञ्चालकहरू कोही देशभित्र चाहिँ कारागारमा हुनुहुन्छ, कैयौँ सञ्चालकहरू विदेशमा फरार हुनुहुन्छ, कैयौँ देशकै कतै भूभागमा भूमिगत हुनुहोला। यो प्रकृतिको अवस्था छ। यसको खास कारण देशमा एउटा आर्थिक प्रकारको एउटा मन्दी आउनु हो र अर्को कुरा हाम्रो देशको सहकारी यो चाहिँ यसलाई नियन्त्रण गर्ने, सहकारीको बचत कसैले अपचलन गरेर गयो भने त्यसलाई कसरी चाहिँ बचतकर्ताले असुली गर्ने भन्ने सम्बन्धमा कानुनी व्यवस्थाहरू अत्यन्तै कमजोर भएको स्थिति हाम्रो खासमा हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो समस्या भोगिरहेका छौँ र अबको चाहिँ हामीले कानुनी प्रकारका धेरै समस्याहरू, धेरै बाटोहरू, धेरै अभ्यासहरू गऱ्यौँ र अब यसले हामीलाई अहिलेसम्म समाधान दिन सकेको छैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले के गर्ने भन्दा अब हामी चाहिँ अन्तिम उपाय मेलमिलापको उपायद्वारा समाधान गर्ने। तपाईँको यो इमेज बचत सहकारी संस्थाका अध्यक्ष भनौँ, संस्थापक अध्यक्ष भनौँ, देवकुमार नेपाली फरार भइसक्दासम्म यो खालका मुद्दाहरू मेलमिलापद्वारा समाधान हुन सक्दैन थिए, किनभने यो चाहिँ सरकारवादी फौजदारी मुद्दा थियो। अब त्यसपछि उहाँ फरार भइसकेपछिको अवस्थामा सर्वोच्च अदालतले एउटा आदेश गरेको छ, यो सबै अवस्थाको चाहिँ अध्ययन गरेर पीडितहरूले चाहेको खण्डमा, पीडित बचतकर्ताहरूले चाहेको खण्डमा मेलमिलापद्वारा समाधान गर्न सकिन्छ भन्ने एउटा चाहिँ आदेश आइसकेको अवस्थामा हामी अब मेलमिलापद्वारा समाधान गर्न सक्छौँ। त्यसो भएको कारणले अब हामी त्यही बाटोमा मात्रै जाने एउटा अन्तिम अभ्यास गरौँ भनेर धेरै क्षेत्रका साथीहरू लागिसकेको कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। मैले त्यही कुरा मात्रै अभिव्यक्त गरौँ। र अब मेलमिलाप कसरी गर्ने, कसरी मेलमिलाप गर्ने भन्ने प्रश्न हुन्छ। यसमा चाहिँ हामीले खास गरेर अहिलेको अभ्यासमा अध्यक्षज्यूले एउटा सम्झौता पत्र प्रस्तुत गरिसक्नु भएको छ, सायद तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला। र यसको मेलमिलापको तरिका हामी सम्पूर्ण बचतकर्ताहरूले, यो बचतकर्ता हजुर धेरैजना हुनुहुन्छ, त्यसो भएको कारणले सङ्घर्ष समितिले, तपाईँहरूले गठन गरेको सङ्घर्ष समितिले यसको नेतृत्व लिनेछ र बचतकर्ताहरूले चाहिँ के भन्दाखेरि देवकुमार नेपालीको नाममा र उनको परिवारका सदस्यको नाममा जति पनि अचल सम्पत्ति छ, घर छ, जग्गा छ, काठमाडौँमा, पोखरामा, यही बागलुङको कुरा गरौँ, दुर्तिबाङका कुरा गरौँ, त्यो चाहिँबाट बेचबिखन गरेर, सट्टापट्टा गरेर विभिन्न माध्यमद्वारा चाहिँ बचतकर्ताहरूले चाहिँ आफ्नो लगानी पाउने हो। र त्यसको लागि चाहिँ सबभन्दा पहिला हजुरहरू मन्जुर हुनु पर्यो, यो कुरामा सहमत हुनु पर्यो। यसको विस्तृत एउटा चाहिँ विवरणहरू आइसकेको छैन। त्यो देवकुमार नेपाली आइसकेपछि मेरो ख्यालमा त्रिपक्षीय एउटा सम्झौता हुन्छ। एउटा तपाईँको बचतकर्ताको तर्फबाट, अर्को देवकुमार नेपाली स्वयं, र अर्को चाहिँ त्यो चाहिँ अभि अधिकारी तपाईँले सुन्नुभएको छ, उहाँको टिमले जुन सम्झौता गरेको छ त्रिपक्षीय सम्झौता विस्तृत गरेर अगाडि बढिनेछ। र अहिले मात्रै कुरा दुईवटा मुख्य कुराहरू छन्। एउटा कुरा चाहिँ देवकुमार नेपाली र उसको परिवारका सदस्यको नाममा भएका सारा अचल सम्पत्तिहरूबाट हामीले चाहिँ बचत गरेको रकम फिर्ता लिन हामी चाहिँ सहमत छौँ, यति सम्पत्तिले हामीलाई चाहिँ सहज हुन्छ, हेरफेर हामीलाई पुग्छ भन्ने कुरामा तपाईँहरू सहमत हुनु पर्यो पहिलो कुरा। र त्यसपछि तपाईँहरूले चाहिँ त्यसको लागि एउटा चाहिँ मिलापत्रको कागजात तयार गर्नुपर्नेछ। करिब 2200 भन्दा धेरै तपाईँहरू यो सहकारी मुद्दामा चाहिँ अगाडि बढेका बचतकर्ताहरू हुनुहुन्छ र केही चाहिँ त्योभन्दा बाहिरको छुट्टै मुद्दा गरेका व्यक्तिगत लेनदेनका मुद्दा गरेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई समेटेर सङ्घर्ष समितिको नेतृत्वमा एउटा चाहिँ मिलापत्र सम्बन्धी कागजात तयार हुन्छ। त्यसपछि त्यो कागजात तयार भइसक्यो भने यसमा कयौँ विवाद आयो, झैझगडा भयो, कुरो मिलेन, सहमति जनाउनु भएन साथीहरूले भने त्यो कुरा चाहिँ केही समय रोकिएला। तर यो सबै साथीहरू पहिलो चरणमै सहमति हुनुभयो भने हामीले चाहिँ हजुरको बागलुङ केन्द्रमा भएका जति हुनुहुन्छ, आज त थोरै आउनुभएको छ, सबै साथीहरूलाई सङ्घर्ष समितिको नेतृत्वमा यहाँ बोलाएर कुरा स्पष्ट गरेर उहाँहरूलाई मेलमिलापको लागि कागजात बनाउनुहुन्छ। र पहिले पनि सायद बनेको थियो होला, तर अब चाहिँ हामीले सरकारी ढाँचामा के गर्दाखेरि हाम्रो राज्यका निकायहरूले त्यो स्वीकार गर्न सक्छ, त्यो ढाँचामा एउटा बनाउने र त्यो तयार भइसक्यो भने हामीले बुद्धिबागमा बनाउनु पर्यो, भलकोटकोमा बनाउनु पर्यो, पोखराकोमा बनाउनु पर्यो। जे होस् चारवटै शाखाका प्रमुखहरू काठमाडौँमा संयुक्त रूपमा बसेर हामी यो गराउँछौँ भनेर चाहिँ उहाँहरूले एउटा सहमति जाहेर गर्नुभएको छ र लिखित निर्णय पनि गर्नुभएको छ। यो खालको एउटा अवस्था छ। भने यो तयार भइसक्यो भने अब हामीले देवकुमार नेपालीको पाटोमा जान्छौँ। देवकुमार नेपालीको पाटोमा सबभन्दा पहिलो काम के हो भन्दाखेरि देवकुमार नेपालीले यहाँ नेपालमा ल्याउनु पर्यो र जिल्ला सरकारको वकिलको कार्यालय मार्फत मेलमिलापको प्रक्रिया अगाडि बढ्छ। र साथीहरूले भने जस्तै यसको मुद्दा फिर्ता होइन, दुई पक्ष मेलमिलाप हुन्छ। बचतकर्ताको तर्फबाट तपाईँको प्रतिनिधिले सही गर्नुहुन्छ र उहाँ चाहिँ उताबाट आएर चाहिँ देवकुमार नेपाली त्यो मेलमिलापमा सहभागी हुनुहुन्छ। त्यसको सँगसँगै सायद अरू चाहिँ कारागारमा थुनमा रहेका व्यक्तिहरू, फरारमा रहेका व्यक्तिहरूलाई पनि हामीले सँगसँगै जोडेर लान्छौँ। त्यो भइसक्यो भने चाहिँ बल्ल चाहिँ के छ भने देवकुमारको सम्पत्ति लेनदेनको प्रक्रिया अगाडि बढ्छ। यो कुरा तपाईँहरूलाई म चाहिँ राख्न चाहन्छु। र अब यसमा अर्को कुरा, बिचमा एउटा लगानीकर्ता कम्पनी जो चाहिँ उहाँ सङ्घर्ष समितिले सम्झौता गर्नुभएको छ, उसको भूमिका, मुख्य भूमिका चाहिँ के हो भन्दाखेरि देवकुमार नेपालीको सम्पत्ति ठुलो ठुलो पैमानामा चाहिँ तपाईँको झन्डै झन्डै 30 करोड, 40 करोड, 50 करोड, अझ त्योभन्दा बढी पर्ने सम्पत्ति एउटै छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो बचत साना साना होला, 10 लाख होला, 5 लाख होला, 15 लाख होला, कसैको 20 लाख होला, कसैको करोड होला, तर हामीले यसलाई बाँडेर चाहिँ हामीले लिन त सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको साथमा सङ्घर्ष समितिका नेतृत्वहरू सबै गरेर हेरिसक्नु भएको छ। उहाँसँग भएको चाहिँ अचल सम्पत्तिहरू, खास गरेर जग्गा, भँडेरी योग्य जग्गाहरूलाई त्यसमा चाहिँ चलन चल्तीको मूल्य अनुसार मूल्य कायम गरेर तपाईँहरूलाई वितरण गर्ने कुरा हो। 1 लाखभन्दा साना चाहिँ बचतकर्ताहरूलाई चाहिँ तपाईँको नगदै उपलब्ध गराउने सन्दर्भमा उहाँले नेतृत्व लिने कुरा। यसरी हामी अगाडि जानुपर्नेछ। र अब हामीले चाहिँ यो सङ्घर्ष समितिको भूमिका बिस्तारै यसको चाहिँ ढाँचा, यसको प्रवृत्ति फेर्नुपर्ने अवस्था भयो।
अहिले तिमीले एउटा जुन यो जुन अहिले लिलाम ल्याएको छ नि रामबहादुर उनीसँग एउटा क्लिप लिनु।
अहिलेसम्म हामीले राज्यसँग सङ्घर्ष गऱ्यौँ, देवकुमार नेपालीको
दुई चारजना
विरुद्धमा हामीले चाहिँ आन्दोलन गऱ्यौँ, कैयौँ चाहिँ हामीले दुःख पायौँ, कैयौँ चाहिँ झन्झटहरू सह्यौँ।
आउनुभएको छ नि,
अब हामीले वातावरण कस्तो बनाउनु पर्नेछ भन्दाखेरि मेलमिलापको वातावरण बनाउनु पर्नेछ।
उनीहरूको क्लिप भोइस चाहिँ लिनुपर्ने हुन्छ। उनीहरूको लिँदाखेरि यो
हामीसँग भएका तपाईँको दुःख पाएका कुराहरू, हामीलाई भएका पीडाहरू सबै सबै कुरालाई चाहिँ सामान्य बनाउँदै सहज बनाउँदै लग्नुपर्ने र हामीले चाहिँ आजसम्म हाम्रो दुश्मन भनेर सङ्घर्ष गरेको व्यक्तिसँग पनि सँगसँगै हातेमालो गरेर सहकार्य गर्नुपर्ने परिस्थिति यहाँनिर आयो। किनभने राज्यको कानुनको कारणले, विभिन्न बाधा अड्चनहरूको कारणले, सबै सबै कारणले यो प्रकारको स्थितिमा हामी चाहिँ आइपुगेका छौँ। र त्यसो भएको कारणले अब हामीले सबै साथीहरूलाई यो दिशामा लाने काम चाहिँ हजुर हामी सबैको। र यसमा चाहिँ के छ भन्दाखेरि हामीले गर्नै पर्ने काम के छ भने सर्वस्वीकार्य बनाउनु पर्यो। सङ्घर्ष समितिको अध्यक्षज्यूले चाहिँ मेलमिलाप गर्ने भन्नुहुन्छ, तर हजुर आधा बचत कर्ताले मान्नु भएन भने सम्भव छैन। अब बागलुङकोले चाहिँ मेलमिलाप गर्छु भन्नुहुन्छ, अब पोखराकोले मान्नु भएन, त्यो सम्भव चाहिँ छैन। त्यस कारणले गर्दाखेरि हामीले बागलुङको मात्रै होइन, पोखराकोलाई पनि यो कुरामा सहमत गराउनु छ, हटियाको गलकोट हटियाकोलाई सहमत गराउनु छ, धुर्तीबाईकोलाई सहमत गराउनु छ। पहिलो कुरा बचतकर्तालाई। र यसमा हाम्रा कैयौँ मतभेदहरू, फरक विचारहरू हुन सक्छन्, अरू आइडियाहरू हुन सक्छन्, त्यसलाई हामीले चाहिँ छलफलद्वारा समाधान गर्दै अगाडि जानुपर्ने छ। र अब अर्को कुरा हामीले मात्रै स्वीकार गरेर भएन, देवकुमार नेपालीले त्यो कुरालाई स्वीकार गर्नु पर्यो। अवस्था त्यस्तो छ, उहाँले अस्वीकार गर्नुभयो, देवकुमार हामीले चाहिँ बेच्छौँ भनेर उहाँ त फेरि फरार मान्छे आउँदैन होला। त्यस कारणले देवकुमार नेपालीलाई पनि हामीले चाहिँ स्वीकार्ने एउटा चाहिँ ढाँचा हामीले ल्याउनु पर्ने अवस्था छ। र अर्को कुरा त्यति मात्रै होइन, देशको कानुनले, अदालतले, सरकारी वकिलको कार्यालयले पनि यो कुरालाई स्वीकार गर्नु पर्यो। प्रहरी प्रशासन, तपाईँको चाहिँ सुरक्षा जिल्ला प्रशासन कार्यालय होला, सबै सबैले चाहिँ बचाउन सक्ने ढाँचामा हामी जानुपर्ने अवस्था छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र अब यसको निमित्त हजुरहरू चाहिँ तयार सबै ठाउँ हुनुभयो भने मलाई लाग्छ यो समस्या समाधान हुन्छ। र यसको निमित्त हामीसँग कैयौँ के छ भन्दा शङ्का छ, अविश्वास छ, असहमति छ, वाद विवादहरू छ, त्यसलाई हामीले बिस्तारै बिस्तारै सामान्यकरण गर्दै लैजानुपर्नेछ। जस्तै रामबहादुर केसी, उहाँले करिब 25 करोड, ठ्याक्कै मलाई यस अङ्क थाहा छैन, 25 करोड बराबरको चाहिँ नगद जम्मा गरेर उहाँले चाहिँ ब्याङ्कले निलाम गरेका सम्पत्तिहरू सकार गर्नुभएको छ। अब उहाँको विषयमा पनि केही प्रश्नहरू चाहिँ हामीसँग छन्। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले चाहिँ हामीलाई भोलि सहयोग गर्ने हो कि नगर्ने हो, अथवा उहाँले चाहिँ कानुन अनुसार उहाँ कानुनमा त बलियो हुनुहुन्छ, हामीलाई कहिले धोका हुने हो कि, यी यावत कुराहरूको सन्दर्भमा पनि उहाँ आएर प्रस्तुत भइसक्नु भएको छ। र उहाँले के भन्नुभएको छ भने हजुरले सुनिसक्नुभयो, माइकले अलिअलि डिस्टर्ब प्रश्न बुझाइ भएन कि जस्तो मलाई लाग्छ। उहाँले 1 वर्षसम्मको लागि मैले कुनै पनि ब्याज नलिकन तपाईँहरूलाई समाधान गर्नुहुन्छ भने म यो गर्छु, भोलि समाधान भयो भने तपाईँहरूले चाहिँ सम्पत्ति फिर्ता लानुहोस् अथवा अन्य जुनसुकै उपाय गर्न पनि तयार छु, मैले लगानी गरेको पैसा आयो भने म तपाईँहरूसँग सहकार्य गर्न तयार छु भनेर भन्नुभएको छ। यो छलफलमा हाम्रो कोठे छलफल धेरैचोटि भइसक्यो, तर यहाँनिर त्यसमा पनि कतिपय विश्वासको वातावरण नबनेको स्थितिमा हामीले आज यो कुरा गरेका छौँ। यो कुरा म राख्न चाहन्छु। र जहाँसम्म म चाहिँ हाम्रो सम्झौता गर्ने कम्पनीको प्रोप्राइटर आइसक्नु भएको हुनाले म कुरा छोटाउँछु। मूल कुरा चाहिँ यही नै हो। र जहाँसम्म के छ भन्दाखेरि देवकुमार नेपाली त सायद आउँदैन होला, हामीले माइक समातेर भाषण गरेका कारणले देवकुमार आउँदैन होला नि त भन्ने खालको प्रश्न यहाँ छ। र साथीहरूले भनिसक्नु भएको छ देवकुमारलाई चाहिँ नेपाल ल्याउने धेरै कोसिस भइसक्यो तर सफल भएन पनि भनेर भन्नुभएको छ। त्यो सन्दर्भमा म थोरै कुरा गर्छु। एउटा चाहिँ अलिकति समन्वयको भूमिका, बिचमा बसेर दुई दुईतिर खेलिने भूमिका गर्नु न त भनेको हुनाले ल ठिक छ नि त, यो समस्या समाधान हुन्छ भने म गर्छु भनेर तपाईँको बिचमा प्रस्तुत भएको अवस्था हो भन्ने कुरा म तपाईँलाई राख्छु। र खासमा मेरो भूमिका चाहिँ के हुन सक्छ भन्दाखेरि सङ्घर्ष समितिले गर्दै निर्णय गर्दै जाने क्रममा कतिपय कुरा उहाँहरू तपाईँहरू पीडामा हुनुहुन्छ, तपाईँहरू असाध्यै तपाईँहरू तनावमा हुनुहुन्छ, एउटै मान्छेको करोडौँ पैसा डुबेको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा त्यस्तो अवस्थाका मान्छेहरूले कहिलेकाहीँ निर्णय गर्दै जाँदा अलिक कडा पनि हुनसक्छ। तर मैले हजुरहरूलाई के भन्नु पर्यो भने हजुर सरल हुनुहोस्, शीतल हुनुहोस्, मिल्नु पर्यो भनेर कहिलेकाहीँ उहाँहरूसँग पनि मैले चाहिँ समन्वय गर्नुपर्ने मेरो दायित्व छ। र काठमाडौँमा हामी चाहिँ करिब 7 दिन छलफल गरियो सन्दर्भमा र मेरो त्यही भूमिका थियो भन्ने मलाई म विश्वास गर्दछु। कस्तो भूमिका थियो भन्ने साथीहरूले भन्नु होला।
उहाँसँग हामीले पछिल्लोचोटि निर्मल प्रश्नहरू गरेका छौँ। यदि तपाईँ चाहिँ नेपाल आउनु हुँदैन भने, तपाईँको अन्य केही छ भने हामीले यो काम चाहिँ गर्दैनौँ। हामीसँग कुनै स्वार्थ अथवा कुनै लेनदेन अथवा यो भयो भने चाहिँ केही श्रेय लिने कि भन्ने चाहिँ सन्दर्भ खासमा छैन। हो भने चाहिँ एउटा चाहिँ सामाजिक श्रेय होइन, फलानाको भूमिकाले पनि यो चाहिँ सजिलो भयो भन्ने कसैले भन्छ भन्थ्यो, राम्रो कुरा हो। त्योभन्दा बढी हामीले अपेक्षा गरेका छैनौँ। र त्यस कारणले गर्दाखेरि तपाईँ पक्का आउने हो कि होइन? नआउँदाखेरि उहाँलाई पनि धेरै गाह्रो छ नि त, लुकेर बस्नु परेछ। यो सम्पत्तिहरू सबै तपाईँहरूले नपाउने अलग कुरा हो। देवकुमार नेपालीको हातमा केही पनि बाँकी रहँदैन भनेपछि तपाईँ नेपाल आउनुपर्छ, यसरी जानुपर्छ भनेर हामीले कुरा गरेका छौँ। र यो कुरा गर्दाखेरि उहाँ चाहिँ अहिले सबै कुरामा सकारात्मक हुनुहुन्छ र यदि चारवटै केन्द्रका बचतकर्ताहरूले म मेलमिलाप गर्छु भनेर कागज तयार भइसकेको अवस्थामा म नेपाल आउँछु भन्ने कुरा उहाँले हामीसँग भन्नुभएको छ र हामीले पनि त्यही भनेका छौँ। र कुनै फेरि त्यत्तिकै भर्खर हामीले ल्याएर के छ भन्दाखेरि जस्तै हामी दुईटै कुरा, देवकुमार नेपाली नेपाल आएर सम्पत्ति दिएन, तपाईँहरूलाई धोका भयो नि त, यो वातावरण नबनोस् एउटा। अर्को कुरा देवकुमार नेपाली आयो, ऊ फेरि 20 वर्ष जेल जानु पर्यो। मुद्दा त मुद्दा खतरनाक मुद्दा छ नि त, 20 वर्ष जेल पऱ्यो भने उसलाई चाहिँ हामीले यहाँ ल्याएको पनि अर्थ भएन। त्यसो भएको कारणले गर्दाखेरि मैले सर्व स्वीकारेँ भने यही हो, हजुरलाई पनि सहज र उसलाई पनि सहज हुनु पर्यो। एउटा मात्रै पक्षलाई सजिलो हुने गरी हामीले काम गर्न सक्दैनौँ, त्यो खालको भूमिकामा जानुपर्नेछ। र देवकुमार नेपालीको सन्दर्भमा म चाहिँ एउटा सार्वजनिक पद, राज्यको चाहिँ सार्वजनिक पदमा भएको मान्छे हो, यो बोल्न मिल्दैन। राज्यका धेरै निकायहरू हाम्रो बिचमा यही हुनुहुन्छ, म बोल्न नमिल्ने, तर सङ्घर्षको सिलसिलामा, आन्दोलनको सिलसिलामा जसोसुकै कुरा पनि हुन्छ। त्यस कारणले त्यही रूपमा बुझ्दिन हुनको लागि म सम्बन्धित निकायलाई अपिल गर्छु। देवकुमार नेपालीसँग अन्तर्राष्ट्रिय चाहिँ तपाईँको प्रहरी सञ्जाल रेड इन्टरपोलले चाहिँ देवकुमार नेपालीको खोजी भइरहेको छ। त्यस्तो व्यक्तिसँग हामीले कुरा गर्न मिल्दैन, तपाईँ हामीले कुरा गर्न मिल्दैन। र राज्यको चाहिँ आधिकारिक निकायमा बसेको मान्छेले झन्डै मिल्दैन। तर तपाईँको आन्दोलन हो, सङ्घर्ष हो भन्ने कृपया एकैछिन सुनिदिनु होला मेरो कुरा भन्ने हिसाबले म तपाईँको कुरा गर्दैछु। र हामीले देवकुमार नेपालीसँग कुरा गरेका छौँ। मैले इमान्दार कुरा गर्नुपर्छ र मेरो प्रतिबद्धता यदि सबै कुरा तयार हुन्छ भने देवकुमार नेपाली कुन चाहिँ सेन्टरमा चाहिँ उहाँ भूमिगत हुनुहुन्छ त्यहीँ गएर नेपाल ल्याउने काम हाम्रो हुनेछ। राज्यले नियन्त्रणमा लिनुपर्ने हुन्छ र त्यो अवस्थामा चाहिँ उहाँको हातमा हटकरी लाग्न सक्छ र आउने सिलसिलामा चाहिँ हटकरी सहित आउनुपर्ने हुनसक्छ र यहाँ आएर उहाँ चाहिँ कारागार बस्नुपर्ने स्थिति हुनसक्छ। किनभने उहाँको विरुद्धमा मुद्दा छ नि त, इन्टरपोलले खोजिराखेको छ नि त उहाँलाई। त्यसो भएको कारणले गर्दा यो कुरामा देवकुमार नेपालीलाई सहमत गराउने सायद पहिलो व्यक्ति चाहिँ म नै हो जस्तो लाग्छ मलाई। त्यस कारणले उहाँ चाहिँ हप्ता 10 दिन म बस्न तयार छु भन्नुभएको छ। यदि उहाँ तयार हुनुहुन्न भने उहाँलाई लिएर आएको छैन नि त। उहाँलाई त तपाईँ हामीले चाहिँ हाम्रो चाहिँ के अरे साउदी हो, तपाईँले नछोड्नुहोस् भनेर राज्यले नछोड्न मिल्दैन। देवकुमार नेपालीलाई जुनसुकै ठाउँमा प्रहरीले देख्दा बित्तिकै उहाँलाई नियन्त्रणमा लिनुपर्ने हुन्छ, हटकरी लाउनु पर्ने हुन्छ, कारागारमा लैजानु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तर कारागारमा गइसकेपछि पनि हजुरहरू स्पष्ट हुनुपर्ने मेलमिलाप हुन्छ। त्यस कारणले अब हाम्रो वातावरण के हुनुपर्छ, देवकुमार आएर चाहिँ उसको सम्पत्ति दिने कुरामा उसले कुनै पनि छलछाल गर्न उहाँले पाउनुहुन्न। हजुरहरूले ऊ आएर चाहिँ दिने कुरामा दिएन भने तपाईँ मुद्दामा जान सक्नुहुन्छ। यदि यो कुरा सफल भएन भने तपाईँ सङ्घर्ष गर्ने कुरा छँदैछ, मुद्दाको प्रक्रिया अगाडि बढाएर जाने कुरा छँदैछ, तर आएर दिएन भने हजुरहरू सहमत हुनु पर्यो र उसलाई चाहिँ हामीले अन्यथा गरेर हामी नेपालमा लिएर चाहिँ हामीले लिएर उसलाई जेल हाल्यौँ भन्ने हामीले नराखौँ। हामीले यो खालले अगाडि जानुपर्ने कुरा छ भन्ने कुरा म तपाईँलाई राख्छु। र तपाईँको नेपाल सरकार पनि आज चाहिँ जाने अभ्यास भइरहेको छ, निर्णय भइसकेको छैन यो। त्यसो कारणले गर्दा नेपाल सरकारले लियो भने पनि जाने प्रक्रिया यही हो। बचतकर्ता सहमत हुनु पर्यो, उहाँले सम्पत्ति दिनु पर्यो। यो खालको कुरामा चाहिँ हामी अगाडि जानुपर्नेछ। यो कुरामा अहिले सायद हाम्रो सङ्घर्ष समितिका साथीहरूले तपाईँलाई हुन्छ या हुन्न बनाउनुहुन्छ होला र हजुरहरूले हुँदैन केही फरक कुराहरू छ भने यो कुरामा मेरो यस्तो छ भनेर त मजासित भन्न पाइयो। अध्यक्षज्यूले भन्दैमा सबैले विश्वास मान्नुपर्छ भन्ने केही छैन।
त्यसकारण यसरी हामी अगाडि जानुपर्नेछ। र अब हामीले गर्न खोजेको कुरा के हो भन्दाखेरि एउटा विश्वासको आधारमा केही कुराहरूलाई टेकेर विश्वास गर्ने, जोखिम उठाउने र चाहिँ साहस गर्ने र खतराको पनि सामना गर्ने। म एउटा वडाको वडा अध्यक्ष हो। मैले चाहिँ के भनिरहेको छु भने इन्टरपोलले खोजिरहेको मान्छे यहाँ ल्याउन म भूमिका खेल्छु, म उसँग कुरा गरिरहेको छु भनेर मैले तपाईँसँग अगाडि भनेको कारण यस्तो अप्ठ्यारो बाटोमा हामी जाने हो र सबैले यो कुरा स्वीकार गरौँ, सर्वस्वीकार्य। मैले फेरि पनि भन्छु, सबैले स्वीकार गर्ने कुरा भयो भने यो काम हुन्छ। मैले चाहिँ हुन्छ हुन्छ भन्छु, हजुरले हुँदैन भन्नुहुन्छ, त्यो काम हुँदैन। यही कुरालाई आत्मसात गरेर जानु होला भन्ने।
निष्कर्ष निकाल्न सकिन्छ कि भनेर अन्तिम प्रयास गरिरहेका छौँ। राज्यले पनि आफ्नो तर्फबाट केही न केही प्रयासहरू गरिरहेको छ। देवकुमार नेपालीले जसरी तपाईँहरू तयारी अवस्थामा रहनुभयो भने मुद्दा मिलापत्रका सबै प्रावधानहरू तयार गरेर राख्नुभयो भने म अदालतमा हाजिर हुन्छु, त्यसपछि मुद्दा मिलापत्र गरेर टुङ्गाउनु पर्छ। यसरी टुङ्गाउने क्रममा तपाईँहरूले रोक्का राखेका जति पनि प्रपर्टीहरू छन्, मेरो र मेरो श्रीमतीको नाममा रहेको प्रपर्टी, त्यो सबै म तपाईँहरूलाई हस्तान्तरण गर्छु र त्यसपछि मलाई मुक्ति दिनुहोला भन्ने कुरा गरेका छन् र हामी पनि त्यही दिशातर्फ काम गरिरहेका छौँ र यही काममा हातेमालो गर्दै अगाडि बढ्न तयार हुनुभएका चितवन निवासी अभिरक्षा रियल इस्टेट कम्पनीका प्रमुख अभिमन्यु अधिकारीज्यूलाई यस बेलाप्रति आफ्नो छोटो धारणा व्यक्त गर्नको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
यो दुःख जब यो मलाई थाहा भयो त्यति बेलादेखि नै यसलाई चाहिँ हामीले चाहिँ सेफ ल्यान्डिङ गर्न सकिन्छ। बागलुङको देवकुमार नेपालीबाट चाहिँ इमेज सहकारीबाट चाहिँ बचतकर्ताहरूको पैसा चाहिँ हिनामिना गरेर चाहिँ फरार चाहिँ रहनु भएको, उहाँले फरार रहनुभएको र त्यो स्थितिमा चाहिँ उहाँ फरार हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ थाहा छैन। अब यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ भनिएको कारणले गर्दाखेरि मैले चाहिँ अब रियल इस्टेट तर्फबाट हामीसँग चाहिँ जग्गाहरू छन्, जग्गाहरू भएको कारणले गर्दा तपाईँहरूको चाहिँ के छ भने अहिले यो अब उहाँले के अरे जुन तपाईँहरूको लागि राखिदिएको सम्पत्ति भनौँ न, अब उहाँले किन्नुभयो आफ्नो लागि, तर उहाँले समस्या समाधान गर्न सक्नु भएन। अहिले रहेको प्रोपर्टीहरू चाहिँ तपाईँहरूको अलिक ठुला ठुला प्रोपर्टी भएको कारणले गर्दा चाहिँ हामीसँग सानो सानो प्रोपर्टीहरू छन्, तपाईँहरू धेरै मान्छे हुनुहुन्छ। हामीले चाहिँ सम्झौता अनुसार 1 लाखसम्मको बचतकर्ताहरूलाई चाहिँ नगदी हस्तान्तरण गर्ने कुरा गरिरहेका छौँ र त्योभन्दा माथिकोहरूलाई चाहिँ अब दयनीय स्थितिका साथीभाइहरू त्यो हाम्रो सङ्घर्ष समितिले छानबिन गरेर त्यसमा कतिपय साथीभाइहरूलाई चाहिँ अब त्यो स्थिति नै नहुने, जग्गा लिन सक्ने स्थिति नै नहुने साथीभाइहरूलाई चाहिँ त्यसमा चाहिँ हामीले अब आपसी समझदारीमा त्यसलाई चाहिँ जग्गा नदिकन त्यसलाई पनि क्यास दिन सक्ने भनेर चाहिँ सम्झौता राखेका छौँ। सम्झौताहरू त सबै कुराहरू हाम्रो सङ्घर्ष समितिको अध्यक्षहरू भनिसक्नु भयो होला। अब मैले भन्ने भनेको कुराहरू चाहिँ सर्वप्रथम के हो भने अब हामीले लगभग यो कुरामा लागेको म 3-4 महिना भयो अहिले। यो तपाईँहरूको यो जुन इमेज सहकारीको काममा लागेको म 3-4 महिना भयो। धेरै आरोह अवरोह हामीले पार गरिसक्यौँ। अब भनेको हजुरहरूको पनि एकदमै फाइनल स्टेज, हामी पनि एकदम फाइनल अवस्थामा छौँ। यो स्थितिमा हामीले चाहिँ हाम्रो रामदाईले चाहिँ, रामदाई हाम्रो अहिले जुन चाहिँ के अरे अहिले यो हाम्रो यो ब्याङ्कको तपाईँहरूको असार मसान्तमा चाहिँ तपाईँहरूको के थियो भने ब्याङ्कले हामीलाई बारम्बार सङ्घर्ष समिति हामी ब्याङ्क जाँदाखेरि बारम्बार सङ्घर्ष के भनिरहेको थियो हाम्रो ब्याङ्कले भने तपाईँहरूले असार मसान्तसम्म चाहिँ पैसा ल्याउनु सक्नु भएन, सावर ल्याउनु सक्नु भएन भने पनि ब्याज पनि ल्याएर चाहिँ के अरे ब्याङ्कमा जम्मा डिपोजिट गर्न सक्नु भएन चाहिँ तपाईँहरूको सर सम्पत्ति ब्याङ्कले चाहिँ आफ्नो नाममा लान्छ भन्ने कुरा भयो। त्यसपछि मैले हाम्रो रामदाईलाई भने, रामदाईले चाहिँ यहीँ बागलुङकै हुनुहुन्छ दाइ, उहाँ बागलुङ निवासी, उहाँले चाहिँ बागलुङको जनताहरूलाई ओहो यस्तो दुःख परेछ भनेपछि ल ठिक छ त म हेल्प गर्छु। यसले गर्दा चाहिँ जनतालाई चाहिँ धेरै सहज हुन्छ। जनतालाई चाहिँ जुन कतिपय जनता यस्तो छन्, कोही चटपट बेचेर, कोही भनौँ न के अरे गिटी कुटेर पनि त्यहाँ पैसा डिपोजिट गरेको मान्छेहरू पनि छन्। सबै सबजना मान्छे छैन यहाँ पैसा हाल्ने होइन। त्यसो भनेपछि म बागलुङको मान्छे, बागलुङकै जनतालाई सेवा गर्न पाएँ, यो मेरो ठुलो मौका भनेर चाहिँ दाइले ब्याङ्कमा पनि मैले म आफै लिएर गएँ दाइलाई ब्याङ्कमा। हामी सङ्घर्ष समिति साथीहरू जाँदाखेरि सबै लिएर गइयो। लिएर गएपछि ब्याङ्कले क्लियर कुरा के भन्यो भने ब्याङ्कले चाहिँ ल तपाईँको असार मसान्तसम्म तपाईँहरू अल्टिमेटम, असार मसान्तबाट चाहिँ साउन 1 गते भएपछि यो प्रपर्टी सबै लिलामी जान्छ। यो प्रपर्टी चाहिँ कसरी लिलामी जान्छ भने ब्याङ्कको नाममा जान्छ।
ब्याङ्कको नाममा गएपछि तपाईँहरूको 6 महिनासम्म ब्याङ्कले के गर्नु पाउँदो रहेछ। त्यसपछि देवकुमार नेपालीले आएन, 6 महिनासम्म आएन भने चाहिँ ब्याङ्कले स्वतः बिक्री गर्न पाउँदैछ, त्यो नियम रहेछ होइन। त्यसपछि हामीले चाहिँ अब के गर्ने त भने दाइसँग हामीले आग्रह गऱ्यौँ। दाइसँग आग्रह गरेपछि दाइले अब ब्याङ्कको लागि चाहिँ म प्रयास गर्छु नि त कसरी गर्न सकिन्छ भनेर चाहिँ ब्याङ्कमा चाहिँ दाइले अहिले 25-26 करोड पैसा ब्याङ्कमा डिपोजिट गरिदिएर हजुरको अहिले तपाईँहरूको प्रोपर्टी सुरक्षित गर्नुभएको छ। सुरक्षित गर्नुभएको छ के मानेमा भने उहाँले हामीलाई वचन पनि के दिनुभएको छ भने 1 वर्षसम्म तपाईँहरूलाई म ब्याज लिन्न, तपाईँहरूको यो प्रोसेस कसरी हुन्छ यसलाई समाधान गरेर लग्नुहोस्, जसरी ल्याउनु पर्छ देवकुमार नेपाली ल्याउनुहोस्। अब यहाँ तपाईँहरूले बुझ्न के कुरा जरुरी छ भने देवकुमार नेपाली, यदि तपाईँहरूको देवकुमार नेपाली भन्ने व्यक्ति नेपाल नआउने, बागलुङ जिल्ला अदालतमा के अरे चाहिँ हाजिर नहुने भने यो काम जतिसुकै हामी जुटे पनि, जतिसुकै शर्त गरे पनि, जतिसुकै समझदारी गरे पनि यो काम सम्भव छैन। तपाईँले एकदम बुझ्न पनि जरुरी कुरा के छ भने तपाईँहरूले बुझ्न पनि जरुरी कुरा देवकुमार नेपाली नेपाल आउनै पर्छ। त्यो नेपाल आउनु पर्ने हामीले गर्नुपर्छ अब, किनभने ऊ हामीबाट त्रसित हुने, उसलाई चाहिँ हामी आउने बित्तिकै यहाँ चाहिँ थुन्छन्, मलाई त मार्छन् भन्ने स्थिति भयो ऊ आउँदैन। उसलाई त हामीले के हुन्छ, लडाइँ फकाइ तँलाई केही गर्दैन भन्ने हो कि कसरी हुन्छ? अब भनौँ न बचतकर्ता सबैजनाले एउटा चाहिँ आह्वान गर्ने हो कि केही गर्दैन, हामी आएर हाम्रो सम्पत्ति सबै सम्पत्ति चाहिँ के अरे अब भनौँ न सबै सम्पत्ति तिनीहरूलाई हस्तान्तरण गर्ने भन्ने अवस्था छ। बचतकर्ता हस्तान्तरण गर्ने अवस्थामा उसलाई हामीले फेरि चाहिँ के अरे अब उसलाई नआउनु मात्र पाउने हो भने यो सम्पत्ति भोलि 1 वर्षसम्म जोगिन्छ, 1 वर्षपछि यसको अब जोगिने कुनै पनि आधार छैन। किन आधार छैन? हामी सबै कुराहरू के गर्नुपर्छ भने हामी एकछिन आक्रोशमा आएर आवेशमा आएर यो समस्याको समाधान हुँदैन। किनभने हामी अहिले त भनौँला जो सम्पत्ति चाहिँ आगो लगाइदिएर भनौँला, पोलिदिउँला भनौँला, यो गरौँला भनौँला होइन। अब यसलाई चाहिँ अब हामी चाहिँ यो सम्पत्ति कसले आएर चाहिँ लिँदो हेरौँला भनौँला, त्यो भन्ने भनेको 2-4 दिन हेर्नुहोस्, 2-4 दिन हामी कराउँछौँ, दौडिन्छौँ, आन्दोलन पनि गरिन्छ। अब भोलि पुलिसले चाहिँ प्रशासनले चाहिँ हस्तक्षेप गर्छ अनि हामीले पीडित मान्छे माथि नै प्रहार हुन्छ, लास्टमा के हुन्छ सम्पत्ति पैसा हुनेवालाले लान्छ। यथार्थ कुरो एकदम सिधा कुरो भन्दाखेरि हेर्नुहोस्, त्यो भएर हामी के गर्नुपर्ने जरुरी छ भने अब सङ्घर्ष समिति साथीहरूले धेरै नै मेहनत गर्नुभएको छ, धेरै नै मेहनत गर्नुभएको छ, काठमाडौँ आउनुभएको छ, जानुभएको छ, कति चाहिँ तल तबका मान्छेहरू भेट्नुभएको छ, कहीँ कतै उपाय आएको छैन। अहिले तपाईँको प्राइम मिनिस्टरसँग भेट भएन कि, तपाईँको अब भनौँ न गृहमन्त्रीसँग भेट भएन कि, अब कानुन मन्त्रीसँग भेट भएन कि, हरेक क्षेत्रमा चाहिँ हामी कुदेका छौँ। सङ्घर्ष समिति साथीहरू जानुभएको छ। अब तपाईँहरूले के बुझ्नुपर्छ भने एकचोटिलाई चाहिँ अब सङ्घर्ष समिति तपाईँहरूले बनाएको सङ्घर्ष समिति हो, तपाईँहरूले विश्वास गरेर बनाएको सङ्घर्ष समिति हो। अब यो सङ्घर्ष समिति विश्वास गरेर सङ्घर्ष समितिले कानुन रूपमा जनतालाई कसरी जोगाउन सकिन्छ र देवकुमार नेपालीलाई कानुन रूपमा कसरी ल्याउन सकिन्छ अदालतमा र उसलाई ल्याएर उसको सम्पत्ति बचतकर्ताको माझमा चाहिँ कसरी चाहिँ हस्तान्तरण गर्न सकिन्छ भन्ने कुरामा मेरो रोल भनेको चाहिँ कहाँनिर रहन्छ भने तपाईँहरूको सम्पत्ति ठुला ठुला सम्पत्ति छन्, महँगा महँगा सम्पत्ति छन्, के छ भने यो सम्पत्ति तपाईँहरूलाई सबैलाई भाग लाएर बाँडिदिएर समस्या समाधान हुँदैन। अब यसलाई गर्न खोजेको के हो भने यो सम्पत्ति चाहिँ कम्पनीले लिइदिने र कम्पनीले सम्पत्ति दिएको खण्डमा कम्पनीले यसको चाहिँ के अरे सट्टामा चाहिँ हामीले तपाईँहरूलाई चितवनमा, काठमाडौँमा, भैरवमा पनि राखेको छ, हामीले अर्को पोखरामा पनि राखेको छ। अब विभिन्न क्षेत्रमा कहाँ कहाँ तपाईँहरूलाई कुन ठाउँ मनपर्छ आफूले रोजेर, तपाईँहरू रोजेर सम्पत्तिको मूल्याङ्कन पनि हामीले के भनेका छौँ, त्यो 20 पर्ने भनेर 40, 40 पर्ने 80 त्यस्तो होइन। तपाईँहरू के हुन्छ, तपाईँहरू समितिको साथीहरूको हुनुहुन्छ, तपाईँहरूभित्र बचतकर्ताभित्र पनि जग्गा जमिनको रियल इस्टेटमा काम गर्ने साथीभाइहरू पनि हुनुहुन्छ होला, दिग्गज व्यक्तित्व, उहाँहरूलाई छान्नुहोस्। तपाईँहरूले उहाँहरूलाई छानेर कोही काठमाडौँमा चाहिँ जग्गा काम गर्ने साथीभाइ हुनुहुन्छ, कोही चितवनमा हुनुहुन्छ, तपाईँहरूले छानेर त्यसको मूल्य पनि निर्धारण गर्नलाई हामी तयार छौँ। हामी कुनै यहाँ व्यापार बिजनेस र नाफाको लागि आएको होइन। यहाँ हामी चाहिँ बिल्कुल के हो भने तपाईँहरूको माझ आएर तपाईँहरूले यो समस्या समाधान गर्न पायो भने यो नेपालमा पनि यो समस्या भनेको ठुलो समस्या हो, सहकारी समस्या। यो समस्या नेपाल सरकारले पनि अहिले समाधान गर्न सक्ने स्थिति छैन। त्यही भएर नेपाल सरकारले पनि अब प्रावधान के ल्याउँदैछ भने नेपाल सरकारले त्यो बाटोमा गइरहेको छ। अस्ति हाम्रो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँले चाहिँ एकदम फास्ट ट्र्याकमा उहाँले के गर्नु खोज्नुभएको थियो भने यो बचत गर्दाको पैसा खाएर जाने सहकारी भाग्नेहरूलाई चाहिँ अब लहटेर होइन, उनीहरूलाई आउने मात्र नेपाल आउने मात्र पाउने, उनीहरूलाई जेल नगर्ने, उनीहरूलाई चाहिँ भनौँ न नेपाल सरकारको मातहतमा राखेर नेपालमै ल्याएर जनताको सम्पत्ति चाहिँ बरु बेचेर हुन्छ कि उसले चाहिँ लोनमा राखेर हुन्छ कि, जस्तो तपाईँको सम्पत्तिहरू छ नि, देवघर नेपाली आएर लोनमा राखेर लोन तिरेर लोन निकालेर किन्नु भने पाउँछ कि उसले, धेरै छ नि त के अरे कानुन बाटोहरू त। त्यही भएर तपाईँ के हुन्छ भने अब त्यो कारणले गर्दाखेरि तपाईँहरूको के हुन्छ भने अब देवकुमार नायक नेपाली आइकन यो चाहिँ सम्भव नभएको कारणले गर्दाखेरि तपाईँहरू के गर्नुहोस् भने सङ्घर्ष साथीहरू हुनुहुन्छ सबैजनाले अब।
देवकुमार नेपाली ल्याउने वातावरणलाई चाहिँ तपाईँ सबैले सहज गरिदिनु, सङ्घर्ष समिति साथीहरूलाई पनि सबैले चाहिँ सहज बनाउने काम गरेर हेर्नुहोस्। अब हामी हाम्रो काममा हामीले अब मेरो दाइ हुन्छ के अरे राम केसी दाइले अब चाहिँ के अरे यो सम्पत्ति अहिलेलाई एक वर्षको जोगाउनु भनेको त्यो भनेको ठुलो काम गर्नु दाइले। मैले भने मैले दाइ जस्तो लगानी गर्दा धेरै मान्छेसँग कुरा गरेँ, किनभने यो जोक होइन, यो भनेको पब्लिक सेन्टिमेन्टसँग जोडेको कुरा हो। यो एकछिन आएर तपाईँहरूको अहिले हुन्छ हुन्छ भन्नु र भोलि यसलाई चाहिँ गर्न नसक्ने स्थितिमा त फेरि यही देवकुमार नेपाली अर्को देवकुमार नेपाली जन्मिन्छ यहाँ। अब बोल्दै गर्दाखेरि के हुन्छ, बोल्न सजिलो छ, काम गर्न गाह्रो छ। भोलि देवकुमार नेपाली भाइको जसरी भएको छ त्यसरी पनि हामी भाग्नुपर्ने स्थिति हुन सक्छ। यहाँ यो काम एक इन्च पनि बिग्रियो भने यहाँ कुनै पनि कुरा के छ भने पब्लिक सेन्टिमेन्टसँग जोडिएको कुरालाई जोस गर्नु हुँदैन। त्यही भएर दाइले जुन हिसाबले चाहिँ मैले धेरै लगानीकर्तासँग कुरा गरेँ, कोही पनि लगानीकर्ता मैले धेरैलाई यहाँ चाहिँ ढोरपाटनसम्म आएँ, तपाईँहरूको के अरे त्यो होटल भएको ठाउँ ढोरपाटन म 4-5 चोटि गएँ, यहीँ पनि कति 5-7 चोटि आएँ। धेरै तपाईँहरूको ग्रुप पनि हामी हेऱ्यो, अध्ययन गरियो। कुनै पनि लगानीकर्ता पैसा छ म गर्छु भन्ने मान्छे यहाँ आएर चाहिँ पब्लिकको कुरा सुन्छ अनि मान्छे के भन्छ ब्याक हुन्छ। कोही पैसा एक रुपियाँ लगानी गर्न तयार छैन। अहिलेको स्थितिमा तपाईँहरू हाम्रो भगवान् भनेको रवि दाई, राम दाईले यो जे गर्नुभएको छ त्यो हाम्रो लागि एकदमै बाटो चाहिँ के हो भने कुन बाटो जाँदाखेरि सहज हुन्छ भन्ने कुरा सहज बाटो रोकिदिनु भएको छ। अब हामीले के गर्नुपर्छ भने एकदम प्रमुख कुरा के छ भने हामी जति तपाईँहरूको भेला गोष्ठी सम्मेलन जेसुकै गरे पनि आखिरमा कुरो भनेको एकदम निचोडमा जानुपर्ने हुन्छ। हाम्रो प्रमुख उद्देश्य भनेको देवकुमार नेपालीलाई नेपाल ल्याउने हो। देवकुमार नेपाली नेपाल आइसकेपछि, देवकुमार नेपाली नेपाल आइसकेपछि हाम्रो बाँचे जुन चाहिँ के बाँकी सम्पत्ति छ त्यो सम्पत्ति हाम्रो चाहिँ सङ्घर्ष समितिको हाम्रो मातहतमा आइसकेपछि हामीले त्यो सम्पत्ति भए पनि हजुरलाई दिए पनि त्यो मातहतमा भएपछि दिन सजिलो हुन्छ। त्यतिकै पहिला चाहिँ अब उसले पैसा खाएर चाहिँ भाग्ने, अरू कुनै व्यक्ति आएर तपाईँहरूलाई पैसा दिन्छु अनि चाहिँ तपाईँहरूको सम्पत्ति पछि दिन्छु भन्ने शर्त कसरी काम गर्दैन। जुन सम्पत्ति देवकुमार नेपाली त्यो सम्पत्ति मातहतमा भएपछि बल्ल त्यसमा चाहिँ के हुन्छ भने तपाईँको दिने मान्छेले ल दिन तयार हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब कति बोले पनि कुरा त्यही नै हो होइन। अब साथीसँग साथीहरूले भन्नुभयो होला, राम दाइले पनि कुरा राखिसक्नुभयो होला। अब मेरो रोल भनेको म चाहिँ के हो भने मेरो रोल भनेको म चाहिँ एउटा रियल इस्टेटको मान्छे, रियल इस्टेट मान्छे चाहिँ म धेरै तपाईँहरूको धेरै मान्छेलाई 2000 भन्नु भने 5000, 10,000, 15,000, 20,000 मान्छेलाई मैले जग्गा चाहिँ भनौँ न जग्गा दिएर हुन होला त्यो बिजनेस गरियो होला, तर उहाँहरूको बास गराएको मैले धेरै साथीभाइहरूलाई गराएको छु। अब सहकारीको सानो सहकारीको दुई चारवटा सहकारी काम पनि मैले गरिसकेको छु। यो अलिकति अलिकति ठुलो प्रोपर्टीको सहकारी भयो। त्यो कारणले गर्दाखेरि मेरो रोल भनेको हजुरहरूको रहेको चाहिँ के अरे जुन चाहिँ भोलुममा भएको चाहिँ प्रोपर्टी छ त्यो प्रोपर्टी चाहिँ मेरो मातहतमा लिएर आएर तपाईँहरूलाई चाहिँ सानो सानो टुक्रा हिसाबले दिने मेरो सोच हो। त्यो सोचमा तपाईँहरू हातमा गरेर अगाडि बढाउँ। त्यसमा पनि तपाईँलाई के छ भने तपाईँहरू अहिले जग्गा लिनुहुन्छ पछि मलाई पैसा चाहिन्छ भन्छ भन्नुहुन्छ भने पनि हामीले के भनेको छौँ, यो प्रोपर्टी हाम्रो मातहतमा आउँछ, जस्तो हामीले जग्गा लिने दिने गर्छ। भोलि गएर यो प्रोपर्टी मैले भनिरहेको छु बाग्लुङ साथीहरूलाई पनि बाग्लुङमा भएको प्रोपर्टी पनि बेच्ने प्रयासतिर लाग्नुहोस्, तपाईँहरू पोखरा पनि के अरे बेच्नतिर लाग्नुहोस्, के अरे ढोरपाटन पनि बेच्नतिर लाग्नुहोस्, म पनि लगानी गर्दै आउँछु। यदि भोलि लगानी गर्दा आएर चाहिँ क्यास आएको खण्डमा क्यास पनि दिनु सक्छ हाम्रो। फेरि तपाईँहरूलाई के छ भने अहिले आज जग्गा भनेको आज किनभने अहिले क्यास भन्ने बित्तिकै के हो तपाईँहरूलाई भने क्यास आउँछ भन्ने बित्तिकै तपाईँहरूलाई पनि चाहिँ पैसा चाहिँ नगदी आउँछ भन्ने तपाईँहरूलाई पनि भ्रम हुन्छ। त्यही भएर पहिला हामीले चाहिँ के भन्यौँ, जग्गा भने त्यो भोलि तपाईँहरूले त्यो जग्गा दियो हामीले पछि चाहिँ तपाईँहरूको प्रोपर्टी हामीले बेच्यौँ भने त्यो पैसा चाहिँ चाहने मान्छेलाई पनि हामी खोज्दा पनि त्यो हामी जग्गा फिर्ता लिएर फेरि पैसा फिर्ता दिने, त्यो पनि हाम्रो एउटा अप्सन हामी राखेका छौँ। त्यो पनि त्यही भएर तपाईँहरू के कुरामा चाहिँ भ्रम पर्नु हुँदैन भने अहिले हामीले एकदमै सोच्नुपर्ने बेला आएको छ। अहिले हामीले एउटा लगानीकर्ता रामदाई जस्तो मान्छे पाएको छौँ, उहाँले चाहिँ पैसा डिपोजिट गर्दा हाम्रो सम्पत्ति कति आयो, जस्तो 20-30 जना मान्छेसँग कुरा गरे होला, कसैले चाहिँ लगानी गरेर यहाँ गरेको हुनु भएन, उहाँले गरिदिनु भयो, सम्पत्ति जोगाइदिनु भएको छ। अब यसलाई कसरी हुन्छ, अब हाम्रो सङ्घर्ष समितिको अध्यक्ष, अब हाम्रो यो टिम, अब यो बागलुङको टिम, पोखराको टिम, गलकोट, बुटीमाको टिम, एक एउटा मात्रै जस्तो तपाईँको बागलुङले मात्रै भन्नु हुने पनि छैन, यहाँले पोखराले मात्रै भन्नु हुने पनि छैन, गलकोटले भन्नु हुने पनि छैन, बुटीमाले हुने पनि छैन। सबैजना मिलेर हातेमालो गरेर एउटा चाहिँ निचोड बाटो हामी अगाडि बढ्नै पर्छ। कानुनी रूपमा चाहिँ हामी अगाडि बढ्नै पर्छ। हामीले हावाभावमा, आक्रोशमा, आवेशमा यो गर्छु त्यो गर्छु भनेर हुने होला केही पनि छैन। त्यही भएर तपाईँहरू एकदम समन्वित भएर तपाईँहरूले बरु आफ्नो मान्छेहरू, एक्सपर्ट मान्छेहरू, जानेका बुझेका मान्छेहरूसँग सल्लाह गर्नुहोस् तपाईँहरूले पनि। तर यो कामलाई चाहिँ हामीले एक दिन पनि ढिला गर्ने अवस्था छैन। अब हामीसँग टाइम छैन, हामीसँग किन टाइम छैन भने अब ब्याङ्कले अरू प्रोपर्टी पनि ल्याङ गर्दैछ, किनभने हामी एउटा चाहिँ निचोडमा गएन भने ब्याङ्कले अरू प्रोपर्टी लिलामी गर्दैछ। अर्को कुरा, नेपाल सरकारले सङ्कटग्रस्त सहकारीमा हामीलाई पनि सेकेन्ड त्यो अप्सन राखिसकेको छ। त्यो पनि भोलि नेपाल सरकारले हस्तक्षेप गर्ने, तपाईँ हामी बोलेको, तपाईँ हामीले गरेको कामहरू केही पनि हुँदैन। नेपाल सरकारले लियो भने उसको आफ्नो तरिका जान्छ, उसले आफ्नो तरिका भोलि 10 वर्ष 15 वर्ष आउने समस्या समाधान गर्न हरेक कुरा हुन्छ। सरकारको कुराहरू, सरकारका कुराहरू छ, धेरै कुराहरू हुन्छन्, धेरै चाहिँ त्यो नियम कुराहरू आउँछन्, तपाईँलाई धेरै अप्ठ्यारो हुन्छ।
त्यही भएर अहिले हामीले के गर्नु जरुरी छ भने अहिले यस्तो मौका मिलेको छ कि अहिले लगानी गर्ने आउनुहुन्छ, तपाईँहरूको सम्पत्ति लिएर चाहिँ सम्पत्ति तपाईँहरूलाई चाहिँ दिन मान्छे दिने कम्पनी पनि तपाईँहरू सुन्नुहुन्छ, सङ्घर्ष समितिको साथीहरू पनि खटेर लाग्नु भएको छ। अब यो स्थिति र ब्याङ्कले चाहिँ लास्ट स्थिति अब चालिसकेको अवस्था छ भनेपछि अब हामी मिल्नुको विकल्प छैन। अब हामी मिलेर देवकुमार नेपाललाई चाहिँ नेपाल ल्याउनु बाटो बनाएर देवकुमारको सम्पत्ति हाम्रै मातहतमा राखेर हामीले तपाईँ हाम्रै बचतकर्ताको सङ्घर्ष समितिको सङ्घर्ष समिति भनेकै बचतकर्ताको तपाईँहरूकै प्रतिनिधि हो। सङ्घर्ष समिति मातहत भनेकै बचतकर्ताको मातहत रहने हो। त्यही भएर तपाईँ हाम्रो मातहत राखेर त्यसलाई चाहिँ भोलि बचतकर्तालाई चाहिँ साँच्चीकै फिर्ता हुने बाटो बनाउन सकियो भने तपाईँ हामीले बोलेको पनि सार्थक हुन्छ, तपाईँ हामीले गरेको दुःख पनि सार्थक हुन्छ। त्यो कारणले गर्दाखेरि म बचतकर्ता सबैजनालाई म के अनुरोध गर्दछु भने अब हामीले ढिला गर्नु हुँदैन। अब हामीले यो कुरा त्यो कुरा यो झगडामा लाग्ने होइन। अब हामी कानुनी बाटोमा कसरी सहज हुन्छ देवकुमार नेपाललाई नेपाल ल्याउने, देवकुमार नेपाल नेपाल ल्याएर चाहिँ त्यो एउटा चाहिँ जग्गा चाहिँ के अरे आफ्नो मातहत बाटो बनायो भने त्यसलाई हामीले भोलि बेचेर पनि सकेर समाधान गर्न सकिन्छ, भोलि त्यसलाई मैले जग्गा दिएर पनि समस्या गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मै भइन भने तपाईँ अरू पनि सक्छ, साथीभाइहरू अरूले पनि दिन सक्छ। र क्यासको कुरामा पनि क्यास हामीले भनेको अप्सन राखेको छौँ। क्यास दिने साथीभाइको हामीले काम गर्दै गर्दाखेरि बिचमा चाहिँ सबै प्रपर्टी म क्यासमा लिन चाहन्छु भन्नुहुन्छ भने हामी यहाँ बिजनेस गर्दैनौँ, हामी खेल केही पनि खेल्दैनौँ। क्यास दिने साथीभाइहरू आउनुहुन्छ भने बचतकर्तालाई क्यास दिने कुरा पनि त्यो पनि हामी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी निश्चित हुनुपर्छ। त्यही भएर म फेरि पनि अनुरोध गर्छु, अब हामीले एउटा मात्रै हामीसँग अप्सन छ, देवकुमार नेपाललाई नेपाल ल्याउने अनि हाम्रो सम्पत्ति बचाउने, त्यसपछि हामीले बल्ल हाम्रो सम्पत्ति चाहिँ हामीले पाइन्छ। किनभने जुन सम्पत्ति हाम्रो मातहतमै छैन, जुन सम्पत्ति हाम्रो कुनै पनि चाहिँ हाम्रो के अरे भनौँ कानुनमा हामीसँग छैन भने त्यो चिजलाई हामी हिसाब गरेर यो भनेर चाहिँ भोलि हामीलाई चाहिँ आउने चाहिँ त्यो ग्यारेन्टी हुँदैन। त्यही भएर सबै सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमालाई के भन्छु म भने तपाईँहरूले सबैजना सरकारी सबैजना चाहिँ के अरे पैसा चाहिँ सबैजना पैसा भएको हुँदैन, सबैजनाले चाहिँ के अरे पैसा चाहिँ धेरै भएर चाहिँ के अरे बचत गरेर हुँदैन। त्यहाँ पनि थोरै पैसा खाएर अलिअलि ब्याज खाएर भने घर व्यवहार चल्दैन, तपाईँ राख्नुभएको पैसा हो, सबैलाई माया छ, पैसाको सबैलाई माया छ। तपाईँहरूको यस्तो सहकारी नेपालमा धेरै सहकारी डुबेका छन्, धेरै सहकारी डुबेका छन्, तर हामी मात्रै यस्तो सहकारी हो कि यो सहकारी चाहिँ हामी एक नम्बर नमुना बन्छ भोलि हेर्नुहोस्। यो तरिकाले कुनै पनि सहकारी अहिलेसम्म चाहिँ यो तरिकाले चाहिँ कुनै पनि सहकारीको अहिलेसम्म चाहिँ समझदारी भएको छैन। यो सहकारी भनेको हामी प्राइम मिनिस्टरमा उहाँले हामीलाई के भन्नुभएको छ भने तपाईँले काम गर्नुहोस्, तपाईँहरू नेपालमा नमुना काम हो तपाईँहरूको काम। तपाईँहरू आफैले बचत कर्ताभित्रबाट सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिले लगायतकर्ता खोजेर सङ्घर्ष समिति लगायतकर्ता बिचमा समझदारी गरेर यो काम टुङ्गोमा पुऱ्याएर बचतकर्ताले हामीले भोलि त बचतकर्तालाई भोलि बचतकर्ता मुहार खुसी गर्न सक्छ। यो जस्तो नमुना काम नेपाल सरकारले पनि काम गर्न सक्दैन। बोलेर मात्रै हुँदैन, काम गरेर गाह्रो छ। त्यही भएर तपाईँहरूले सङ्घर्ष समितिलाई पनि सहयोग गर्नुहोस्, तपाईँ बचतकर्ताले के अरे तपाईँले सहयोग गर्नु भने अगाडि बढ्ने हो होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ अब मेरो कुराहरू अब यहीँ यति नै भयो। अरू जिज्ञासाहरू केही भयो भने तपाईँले सङ्घर्ष समितिमा भन्दा चाहिँ के हो भने हामी तपाईँलाई सहयोग गर्न आएको हो, कुनै हामीलाई नाफा नोक्सानको लागि हामी आएको छैनौँ। यो कुरा तपाईँ ढुकाउनुहोस् फेरि। हामी सुरुमा हामी चाहिँ सङ्घर्ष समिति अध्यक्ष भेट्नु पनि सुरुमा हाम्रो कुरा भएको यही हो टपिक। मैले हाम्रो वडा चाहिँ 9 नम्बर वडा सचिवले चाहिँ हाम्रो सङ्घर्ष समितिलाई काठमाडौँ बोलाउनु भयो, भेट्ने कुरा भयो। हामी फर्स्ट भेट्ने मैले के भन्छ भने तपाईँहरूको सङ्घर्ष समिति भन्नुभएको छ, तपाईँहरूले कुनै चाहिँ के अरे कमिसन खेल्न लागेर सङ्घर्ष समिति बनाउनु भएको हो कि तपाईँहरू दुई चार पैसा पाएपछि भोलि चाहिँ जनतालाई बिचली बनाउनु भयो भन्दाखेरि यहीँ हुनुहुन्छ अध्यक्ष, उहाँले फर्स्ट के भन्नुभएको छ मलाई, उहाँले के भन्नुभएको छ, म पनि पहिला चाहिँ यहीँ के अरे के भन्छ बागलुङले चाहिँ उहाँ पनि गाउँपालिकामा लडेको मान्छे भाइ बाबु, मैले त्यो तरिकाले होइन, म पनि जनतालाई चाहिँ भोलि खुसी बनाउनु पाएँ, यही ठाउँमा राजनीति गर्ने मान्छे होइन, हरेक ठाउँमा सामाजिक कुराहरू रहन्छ। त्यो भएको कारणले गर्दा म त्यसरी आएको, यसरी चाहिँ होइन, म त्यो कमिसनको कुरा गर्दै नगरौँ, त्यो काम गर्दै नगरौँ, बरु दुई चार पैसा आफूले गुमाउनु पर्छ भने हामी गुमाउन तयार छौँ, काम गरौँ भनेपछि त्यो चाहिँ दिनको अगाडि हाम्रो चाहिँ सुरुको कुरा त्यो भएपछि हामी अगाडि बढेको। त्यही भएर तपाईँहरू कोही पनि केही कुरा विचलित हुन आवश्यक छैन। कहीँ केही खेल भएको छैन यहाँ। रामले पनि कुनै नाफा नोक्सान गर्नु आएको मान्छे भए पनि उहाँ पनि उहाँसँग प्रकट कथा भएको मान्छे हो, हामीलाई सहयोग गर्न बिल्कुल सहयोग गराउनु भएको हो। उहाँले म थिइनँ के भन्नुभयो तपाईँले सुन्नुभयो होला होइन। हामी यहाँ बोलेको साथी पत्रकार साथीहरू हुनुहुन्छ, यहाँ सबैजना साथीहरू हुनुहुन्छ, तपाईँहरू मोबाइल रेकर्ड पनि गरेर राख्नु भएको छ। भोलि यो बोलेको कुरा भोलि अहिले त तपाईँ के छ, हाम्रो नेपालमा त प्रेस स्वतन्त्रता छ, भोलि तपाईँले फोटो भिडियो खिच्नु भएको छ, तर यो भने भोलि हालिदिन्छ मिडियामा, भोलि त हजुरको त वर्षौँ लागेर बनाएको त हाम्रो त त्यो मिनटमा सिद्धिन्छ हेर्नुहोस्। त्यही भएर नसकिने कुरा बोल्नु हुँदैन। त्यही कारणले गर्दाखेरि राम्ररी हामीलाई सहयोग गर्नुभएको भनेको अहिले यो स्थितिको लागि उहाँ हाम्रो भगवान् हो। त्यसपछि अब मैले गर्ने काम भनेको तपाईँहरू चाहिँ हाम्रो चाहिँ मिलापत्रमा जानु पऱ्यो, देवकुमार नेपाल यहाँ ल्याउनु पऱ्यो। देवकुमार नेपाल ल्याउने बित्तिकै तपाईँहरू एउटा कुरा के कुरा भ्रम नहुनुहोस् है, तपाईँहरू चाहिँ मिलापत्रमा जानु भनेको देवकुमार नेपाल छुटकारा दिनु होइन, त्यो कुरा ढुकाउनु।
तपाईँहरू मिलापत्र जानु भनेको देवकुमार नेपाल छोडाएको होइन। तपाईँ न्याप्ची लगाएर तपाईँको चाहिँ न्यायाधीशको टेबलमा ल हजुर हामी मिल्यौँ भनेर जाँदै गर्दाखेरि तपाईँहरू बाहिर आएर हामी मिलाएको छैनौँ, हामी त सम्पत्ति पाएको छैनौँ भन्नुभयो भने त्यो कुरालाई पनि त्यो चाहिँ न्यायाधीशले मिलापत्र हुँदैन। तपाईँहरूले चाहिँ के हुन्छ, सशक्त मिलापत्र हुन्छ तपाईँहरूको। तपाईँहरूले नपाएको खण्डमा तपाईँहरूले फेरि पनि चाहिँ के अरे मुद्दा हाल्न सक्नुहुन्छ उहाँलाई। त्यही भएर उहाँ नेपाल आउनु भनेको तपाईँहरूसँग भोलि चाहिँ नेपाल आउनु, उहाँ हामीले चाहिँ मिलापत्र प्रोसेसमा छौँ भन्ने भनेको चाहिँ हामीलाई ठुलो कुरा हो। त्यो उहाँलाई हामीले आफ्नो क्याप्चर गर्न सक्ने बल्ल हामी सम्पत्ति पाइन्छ। उहाँ भागेर हिँड्नु भएको छ। तपाईँ यहाँ बसेर तपाईँ हामी लडाइँ गरेर सङ्घर्ष समिति तपाईँ हामी लगानी गरेर लडाइँ गरेर हुनेवाला केही पनि छैन। त्यही भएर देवकुमार नेपाली एउटा कुरो के कुरा विश्वास गर्नु भने देवकुमार नेपाली नेपाल आउनु भनेको हाम्रो लागि ठुलो कुरा हो। त्यो अहिले त उता हामीले के गर्नुपर्छ भने उसलाई प्रार्थना गर्नुपर्छ हामीले, त्यो मान्छे नमरोस्, त्यो मान्छे आओस्, त्यो मान्छे आएर चाहिँ के अरे हामी बाहिर जेलै बसे पनि बसोस्, होइन बरु हामी दुई चार दिन निकाल्छौँ भन्ने अवस्था हामीले भन्नुपर्ने अवस्था छ। तर उस आइसकेको स्थिति भनेको कानुनी रूपमा के गर्नुपर्छ कानुनले पनि गर्छ। त्यही भएर तपाईँ हामीले एउटा गर्नुपर्ने काम भनेको जरुरी काम के छ भने स्टेप वान भनेको हामीले गर्नै पर्ने काम भनेको उसलाई जसरी हुन्छ नेपाल सरकारको अदालतमा ल्याएर उसलाई उभाउनै पर्ने हुन्छ। फर्स्ट काम त्यो गरेर हामीले जितिन्छौँ। हेर्नुहोस्, त्यो कुरामै हामीले चाहिँ तपाईँ हामीले चाहिँ अब सङ्घ अब सरकार त्यो कुरामा अवरोध गर्ने ढङ्गले भोलि मिलापत्र गर्दिनँ यो गर्दिनँ भन्ने लाग्यो भने भोलि हामीले फेर खाने कुरा हुन्छ। त्यही भएर म अब बाँकी कुरा साथीभाइहरू सबै कुरा भनिसक्नु होला। अब चाहिँ म विशेष कुरा के हो भने तपाईँलाई भन्नुपर्ने, मैले भन्नुपर्ने कुरा चाहिँ भोलि देवकुमार नेपाली नेपाल आएको खण्डमा मैले गर्नुपर्ने सहयोग मेरो साइडबाट गर्ने सहयोग म गर्छु। मैले गर्नुपर्ने सहयोगमा मैले साइन गरेर दिइसकेको छु उहाँलाई। मैले चाहिँ हाम्रो समाचार पेपर साइन पनि भइसकेको छ। म कानुन रूपमा मैले सबै कुरा पूरा गरिदिइसकेको छु। बाँकी कुरा तपाईँ सङ्घर्ष समितिसँग सहकार्य गर्नुहोस्। तपाईँहरूलाई यदि भोलिको कुरामा चाहिँ जुन हामीले 1 लाख नगद र बाँकी रोको जग्गा दिने कुरामा हामीले त्यो कुरामा चाहिँ त्यो गर्ने एउटा मेरो रोल हो, त्यो रोल चाहिँ म गएर देखाउँछु तपाईँहरूमा। यसरी नै आएर फेरि बोल्न पाउने फेरि म बोल्छु तपाईँहरूलाई। अब यति भन्दै मेरो कुराहरू।
अभिमन्यु अधिकारी, तपाईँहरूले उहाँकै मुखबाट सुनिहाल्नुभयो कि देवकुमार नेपालीलाई मुद्दा मिलापत्र प्रक्रिया मार्फत देवकुमार नेपालीलाई यहाँ झिकाउन सकियो र त्यो केस समाधान गर्न सकियो भने अनि देवकुमारको नाममा रहेको प्रपर्टी हामीमा हस्तान्तरण हुने प्रक्रिया भयो भने र त्यो प्रक्रिया मार्फत तपाईँहरूका ठुल्ठुला संरचनाहरू छन्, ती ठुला ठुला संरचनाहरू मैले लिएर मेरा साना साना घडेरीहरू तपाईँहरूलाई हस्तान्तरण गर्न म तयार छु र हातेमालो गर्न तयार छु भनेर भर्खरै जानु भइसकेको छ। म फेरि पनि अभिरक्षा रियल इस्टेट कम्पनीका प्रमुख अभिमन्यु अधिकारीलाई म धन्यवाद दिन चाहन्छु। सम्पर्कमा ल्याउन खोज्ने तथा बचत हिसाब मिलानको लागि रियल इस्टेट कम्पनीसँग जोडिएर आफ्नो भूमिका निर्वाह गर्न खोजिरहनु भएको छ। त्यसैले यो परिस्थितिमा अभिमन्यु रियल इस्टेट कम्पनीलाई जोड्ने काममा पनि उहाँको ठुलो भूमिका रहेको छ। अब हामी अघि तपाईँहरूलाई हाम्रो अध्यक्षज्यूले केही प्रस्तावहरू छोड्नु भएको थियो, तपाईँहरूले सबै आफूले मनन गरिसक्नु भएको छ। आज परिस्थिति अलिकति प्रतिकूल भएर पनि होला सबैजना उपस्थित हुन सक्नु भएन र प्रतिनिधिको रूपमा मलाई लाग्छ धेरै मान्छे आउनुभएको होला। प्रतिनिधिको रूपमा सबै नआउनु भएको भए पनि तपाईँहरू सबैले यही किसिमको पोजिटिभ मेसेज पठाइदिन सक्नुहुनेछ, सरसल्लाह गर्न सक्नुहुनेछ। अब हामीले अघि राखिएका प्रस्तावहरू तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई यो प्रस्ताव पारित गर्नको लागि म पुनः फेरि सङ्घर्ष समिति अन्तर्गत मूल समितिका अध्यक्ष तथा बागलुङ सङ्घर्ष समितिका अध्यक्ष दिलबहादुर कार्कीज्यूलाई म यो माइक्रोफोन पुनः हस्तान्तरण गर्न चाहन्छु।
संरक्षणको लागि लिएको हुँ। म यहीँको बागलुङमा जन्मेको बागलुङ बासिन्दा हुँ। आजको एक वर्षसम्म पनि तपाईहरूले यो सम्पत्ति फिर्ता लिन चाहेको खण्डमा मैले जस्ताको तस्तै जतिको ततिमा फिर्ता गर्नेछु भनेर जुन तपाईँहरूका लागि तपाईँहरूका अगाडि हामी सबैका अगाडि प्रतिबद्धता गर्नुभयो, जो आदरणीय सामाजिक व्यक्तित्व, धनाढ्य पनि हो, मात्रै सामाजिक होइन, उहाँ धनाढ्य व्यक्तित्व रामबहादुर केसीजीलाई पहिलो कुरा म उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सम्झौता अनुरूप मात्रै नभएर बिचमा कोही मान्छेले नगद दिन्छु भनेर आउँदाखेरि पनि म सहज गरेर नगद बाँड्न पनि तयार हुनेछु भनेर जुन कुरा अभिमन्यु अधिकारीका रियल इस्टेट कम्पनीका अभिमन्यु अधिकारीले राख्नुभयो र उहाँलाई पनि धेरै धन्यवाद छ। सँगसँगै उहाँले भन्नुभएको छ कि भोलि बागलुङको सम्पत्ति व्यवस्थापन गर्दा गलकोटको सम्पत्ति, बुर्तिवाङको सम्पत्ति व्यवस्थापन गर्ने क्रममा पनि यहाँहरूको सहभागिता बिना सम्भव छैन, यहाँहरू सबैलाई सहभागिता गराएर जानेछु भनेर भन्नुभयो, जसका लागि उहाँलाई पनि मैले धन्यवाद भन्न चाहन्छु। सँगसँगै हाम्रो मनमा मुद्दा मेलापत्रमा लैजाको बखत देवकुमार नेपाली आउँछ कि आउँदैन, त्यो विषयमा के हुन सक्छ भन्ने विषयको कुरा जुन हामी सबैको मनमा जिज्ञासा थियो, यो जिज्ञासा पनि हाम्रो जुन ढोरपाटन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यूले विश्वास दिलाउनु भएको छ। त्यसकारण वडा अध्यक्षज्यूलाई पनि मैले धेरै धन्यवाद भन्न चाहन्छु। र अब मैले यहाँहरूका बिचमा अब आजको निर्णय पस्काउन गइरहेको छु। जुन अस्ति हामीले भनेका थियौँ यहाँहरूले पैसा जम्मा गर्नुहोस्, हामी सम्पत्ति फिर्ता लिने कुरो छ। सम्पत्ति फिर्ता लिँदाखेरि हामीलाई जे जे कुरा रामबहादुरजीले भन्नुभएको थियो त्यो कुरा मैले अस्ति भनेको थिएँ। आज 20-22 जना जतिले पैसा जम्मा भएको कुरा जानकारी गराउनु भयो। यो ठुलो रकम जम्मा गर्दा त्यति सहज त छैन, तर पनि त्योभन्दा यो पाटो अलि सहज हो कि भन्ने आज लागिरहेको छ। यहाँहरूले जम्मा गरेको पैसा पनि काम लाग्छ। भोलि सम्पत्ति नै लिन चाह्यो भने पनि दिन उहाँहरू तयार हुनुहुन्छ। त्यसकारण त्यो सम्पत्ति पनि लिन सकिने भयो र यहाँहरूले जम्मा पैसा राख्दै जानुहोला। र भन्नुभएको छ चितवन, काठमाडौँ, पोखरा पनि सकिन्छ भन्ने खालको कुरा उहाँले अहिले राख्नु भएको छ। अब धोका नहोस् भनेर हामीले उहाँबाट चेक लिएका छौँ। त्यो चेक धोका हुन गयो भने मात्रै प्रयोग हुन्छ, नत्र भने उहाँलाई ससम्मान त्यो चेक फिर्ता दिनेछ। यिनी कार्यको लागि उहाँहरूलाई धन्यवाद दिँदै अब मैले यहाँहरूका बिचमा ल ठिक छ, अगाडि मैले यहाँहरूलाई पढेको सम्झौता पत्र लागू गर्ने कि नगर्ने भन्ने विषयमा, लागू गर्ने या नगर्ने भन्ने विषयमा यहाँहरूलाई मैले राखेँ। लागू गर्ने हो भने कि मैले अगाडि भने जस्तै गरेर लागू गर्ने हो भने निर्णायक यहाँहरू चाहिँ एकदम ताली लगाएर सशस्त्र रूपमा स्वीकारको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ। वकिलहरूबाट मन्जुरी नामा लिनुपर्ने भएकाले बागलुङ अनि गलकोट र बुर्तिवाङका साथीसहित केही व्यक्तिका नाममा मन्जुरी नामा तय हुनेछ। त्यो मन्जुरी नामा तय गर्नको लागि वकिल साहबहरूले तपाईँहरूलाई फोन गर्नुहुनेछ अथवा हामी पनि सहयोग गर्छौँ। त्यो कार्यमा तपाईँहरूलाई फोन गर्दाको दिनमा कृपया उपस्थित भइदिनु होला। र मैले फेरि पनि दोहोऱ्याएँ, हामी कोही काहीँ कतै फस्ने तरिकाको काम गर्ने छैनौँ। तपाईँहरूको दुखाइ र हाम्रो दुखाइ एउटै रहनेछ। यसमा चाहिँ किनभनेदेखि चाहिँ एउटा सहजकर्ताको रूपमा आज तिलकजी पनि यहाँ आउनुभएको छ, जुन चाहिँ ढोरपाटनको वडा नम्बर 4 को अध्यक्ष हुनुहुन्छ। यहाँसम्म ल्याउने कामको लागि ढोरपाटन 9 को वडा अध्यक्ष पनि हामीसँग खिम घरती पनि यहीँ हुनुहुन्छ। त्यसकारण यो दुईवटा लगानीकर्ता र व्यवस्थापनकर्ता पनि हाम्रो अगाडि हुनुहुन्छ। यसकारण यहाँहरूले हाम्रो सम्पत्ति जाओस् भन्दा आओस् त गर्नै पर्ने बाध्यता छ, परिस्थिति त्यो भएको छ। र भोलिका दिनमा हामीले कुनै पनि हालतमा हामी त फस्यौँ भन्ने खालको वातावरण आउन दिइने छैन। त्यसैमा हामीहरू सबैको एकसाथ रहनेछ र त्यही कार्यमा यहाँहरू सबैको सहयोग रहोस्। सबैको सहयोगले हामी निर्णयमा पुग्न सकिन्छ। र यति कुरा जुन यहाँहरूले निर्णय गर्नुभयो, यति कुरा यहाँहरूका बिचमा राख्दै पैसा मैले उठाएको त्यही के गर्ने भन्ने खालको पर्दैन, धेरै पैसा भयो भने यही सम्पत्ति पनि किन्न पाइन्छ। त्यसका लागि हामी सहभागिता बन्नेछौँ। र अहिले कतिपय दाजुभाइ दिदीबहिनीले पैसा उठाउन सक्दैनौँ भन्नेमा 1-2 लाख रुपियाँ उठाएर तपाईँको चाहिँ राम्रो राम्रो ठाउँमा घडेरी किन्नुभयो भने तपाईँका सन्ततिलाई पनि काम लाग्ला। र मैले एउटै कुरा फेरि दोहोऱ्याएर भने, हामीले अहिलेसम्म हेरेका मध्ये अब यो अभिक्षा रियल इस्टेट कम्पनीले जुन जुन ठाउँमा घडेरी देखाउनु भएको छ, यी घडेरीहरू सबै हामीले नजर गरे अनुसार राम्रा छन्। मूल्यको हकमा उहाँले भन्नुभयो, हाम्रा प्रतिनिधि र उहाँहरूका प्रतिनिधि बीच अहिलेको चलन चल्तीको मूल्यलाई कायम राखेर मात्रै अगाडि बढिनेछ। र यसै बीचमा कोही मान्छे म नगद दिन्छु भनेर आयो भने हामीले अगाडि पनि कुरा राखेका थियौँ, 70% नगद दिने भने त्यसमा जाने वातावरण बन्यो भने पनि त्यो पनि लागू गर्न तयार रहन्छु भनेर उहाँले भन्नुभएको छ। यी आदि इत्यादि हाम्रा लागि सहज हुन् भन्ने हामी लागेको छ। र यी काममा प्रशासनको पनि भनाइ यही छ र हामीले अब माथि सरकारको भनाइ पनि यही छ। त्यसकारण पनि सकेसम्म यो समस्यालाई सबैजना मिलेर हल गर्न सकियो भने अब एक दिन निद्रा लाग्नेछ। मैले यहाँहरूका बिचमा यति कुरा राख्दै यो आजको यो कार्यक्रम अब मैले यहीँनिर समाप्त गर्न गइरहेको छु। यहाँहरू सबैलाई धन्यवाद।
हजुरलाई स्वागत छ।
Thank you.
हजुरको नाम?
मेरो नाम अभिमन्यु अधिकारी।
खास तपाईँले चाहिँ यहाँ चाहिँ कसरी सहयोग गरिराख्नु भएको छ?
अब यो यस्तो हो, यो कसरी सहयोग गरेँ भन्दा पनि यो इमेज पीडित इमेज सहकारीको चाहिँ यो समस्या आएपछि लगभग मलाई थाहा भएको 3-4 महिना भयो अहिले होइन। यो चाहिँ हाम्रो घरपाटनको वडा अध्यक्ष म वडा अध्यक्ष केपी घरती मगरबाट चाहिँ मलाई जानकारी भयो यो कुराहरू। यो कुरा जानकारी भएपछि साँच्चै चाहिँ के अरे सहकारी पीडित हुने मान्छेहरू साँच्चीकै सहकारी पीडित मान्छेहरू हुनुहुँदो रहेछ, त्यसलाई सहयोग गरौँ भन्ने हिसाबले हामीले चाहिँ एउटा चाहिँ कसरी काम गर्न सकिन्छ त भनेर चाहिँ हामी भनौँ न विचार बस्यौँ, सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि पछि हाम्रो सङ्घर्ष समिति साथीहरू काठमाडौँ आउनुभयो। सङ्घर्ष समिति साथीहरू काठमाडौँ आएपछि हामी दुईजना बैठक बसियो। पछि हामीले एउटा कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ त भनेर हामी अगाडि बढियो। अब यो हामी काम गर्न सुरु गरेर 3-4 महिना भयो होइन। अब कस्तो भयो भने यो कामहरू कसरी काम गर्यो हामीले भने हामीले सुरुवातमैदेखि के भनेको छौँ भने देवकुमार नेपाली नेपालमा आएसम्म यो काम सम्भव हुँदैन होइन। देवकुमार नेपाली नेपालमा आएसम्म यो काम सम्भव छैन। फर्स्टमा बुझ्नैमा जनताले बुझ्नै पर्ने कुरा, बुझ्नै पनि जरुरी के छ भने देवकुमार नेपाली नेपालमा आएसम्म यो काम तपाईँले चाहेर, मैले चाहेर, सङ्घर्ष समिति चाहेर, बचतकर चाहेर, कसरी चाहेर भन्ने कुरा छैन। फर्स्टमा त के हुनु पऱ्यो, जिल्ला अदालतमा हाजिर हुनु पऱ्यो फर्स्ट। त्यसपछि बल्ल हाम्रो चाहिँ जिम्मेवारी, आफ्नो भूमिका बल्ल त्यहाँबाट सुरु हुन्छ क्या। जब देवकुमार नेपाली नेपाल आउनुहुन्छ त्यसपछि हाम्रो भूमिका सुरु हुन्छ। फर्स्टमा बुझ्नै पर्ने, जनताले बुझ्नुपर्ने कुरा त्यो छ। अब तपाईँलाई पृष्ठभूमि भन्छु, के भन्छु भने हामीले 3-4 महिना सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्ने क्रममा के भयो भने ब्याङ्कले ब्याज पाए नपाएको खण्डमा ब्याङ्कले लिलामी जान्छ। ब्याङ्कमा पनि यही बचतकर्ताहरूकै पैसाहरू त्यहाँ जम्मा हुने हो। ब्याङ्कले पनि आफ्नो पैसा हुने होइन, त्यो पनि बचतकर्ता पैसाहरू ब्याङ्कमा जम्मा पैसाहरू चाहिँ ब्याङ्कले अब उहाँलाई देवकुमार नेपालीलाई लोन दियो। लोन दिएपछि त्यो लोनबाट के भयो, न ब्याज आयो न सामा आयो, केही पनि आएन नि त। नआएपछि ब्याङ्कले के गर्यो, लिलामीमा बाध्य हुनुभयो। लिलामी हुँदा पटक पटक सङ्घर्ष समिति चाहिँ के कुरा भयो, लिलामी भयो भने 3 पटक लिलामी भयो। 3 पटक लिलामी भएपछि के भयो, किन्ने मान्छे कोही आएन, किन पब्लिक सेन्टिमेन्ट जोडेको कुरा छ। पब्लिक सेन्टिमेन्ट जोडेको कुरामा किन्न त झ्यापक मान्छे जाँदैन। नगएपछि ब्याङ्कले के गर्ने भयो, अब असार मासमा ब्याङ्कलाई पनि राष्ट्र ब्याङ्कको चाहिँ के हुन्छ, के गरिस् त्यो खै न चाहिँ पैसा लिस्, न साउ लिस्, न ब्याज लिस्, यो के हो तिमीहरूको भनेर ब्याङ्कलाई त हुन्छ नि त, उनीहरूले पनि देखाउनुपर्छ लोन दिएकोलाई होइन। त्यो भएपछि ब्याङ्कले के गर्यो भने अब ब्याङ्कले उपाय लाएन, न साउ आयो न ब्याज आयो। अब ब्याङ्कले के गर्यो, लिलामी गर्यो। के कुरा लिलामी गर्यो भने अब ब्याङ्कले आफ्नो नाममा लिने भएर लिलामी गर्यो होइन। ब्याङ्कले आफ्नो नाम लिने भएर लिलामी गरेपछि त्यो स्थितिमा बल्ल हाम्रो रामदालाई मैले के भनेर लिएर आएँ के अरे बागलुङ भई अब यत्रो बचतकर्तासँग जोडेको सेन्टिमेन्ट, पब्लिक सेन्टिमेन्ट जोडेको कुरा छ। यो काम हामीले गऱ्यो भने साँच्चै नेपालमा एउटा चाहिँ यो रोल के भन्छ नि, यो रोल मोडलको भूमिका हुन्छ क्या। यो काम सक्सेस भयो भने क्या, किनभने यो नमुना काम हुन्छ। हामीले प्राइम मिनिस्टरसँग सल्लाह गऱ्यौँ, हामीले चाहिँ के अरे जस्तो हामीले चाहिँ के अरे भनौँ न के कानुन मन्त्रीसँग सल्लाह गऱ्यौँ, गृहमन्त्रीसँग सल्लाह गऱ्यौँ, सबैसँग हाम्रो चाहिँ के अरे यसमा ठुलो चाहिँ एउटा चाहिँ सहयोग गर्नुभएको छ, हाम्रो श्रममन्त्री सहयोग गर्नुभएको छ होइन। हामीले चाहिँ सबैसँग चाहिँ के गर्यौँ भने यो काम गर्न सक्यो भने चाहिँ यो रोल मोडलै हुन्छ भन्ने हिसाबले हामीले कुनै नाफा नोक्सानको चाहिँ प्रभाव नगरी यो काम गरौँ भनेर अगाडि बढ्ने हो कि। त्यो सिलसिलामा चाहिँ हामीलाई देव के अरे हाम्रो चाहिँ रामदाईले सहयोग गर्नु, कुन कन्डिसन सहयोग गर्नु भने लास्ट स्थिति छ, स्थितिमा लास्ट स्थिति त्यो स्थिति थियो कि असार मसानमा हामीले पैसा त्यहाँ नराखेको भए त्यो सम्पत्ति ब्याङ्कको नाममा साउनको 1 गते 2 गते ब्याङ्कले आफ्नो प्रक्रियागत रूपमा लान्थ्यो। त्यो जोगाइदिनु भएकोले राम केसीले उहाँले जोगाउनु भयो त्यो सम्पत्ति। उहाँले सम्पत्ति चाहिँ के भने 24-25 करोड 25-26 करोड रुपियाँ चाहिँ त्यहाँ डिपोजिट गरिदिएपछि के भयो, सम्पत्ति जोगियो। कसरी जोगियो भने तपाईँको देवकुमार नेपालीको सम्पत्ति 80-90 करोड रुपियाँमा पञ्चीकृत भयो। हेर्नुहोस् है, 80-90 करोड रुपियाँ पञ्चीकृत भएको मूल्य 80-90 करोड रुपियाँ लगेर राख्यो भने देवकुमार नेपाली सम्पत्ति सबै आउँछ, व्यक्ति नाम ल्याउन सकिन्छ। तर किन त्यो नगर्नु रामकेसीले किन त्यो गर्नु भएन भने 80-90 करोड लगेर ब्याङ्कमा राखिन्छ हो, लाभ कर खर्च हुन्छ, राजस्व खर्च हुन्छ, गर्दाखेरि 1 अर्ब, 1 अर्ब 10 करोड, 1 अर्ब 20 करोड रुपियाँ लगानी हुन्छ त्यहाँ। हेर्नुहोस् है, आखिरमा जनताको 10 20 30 करोड भनेको राज्यको नाममा लाभ कर राजस्व जाने हो है। सुन्नुहोस् है, अब लग्यो 90 करोड, 90 करोडमा 35 करोड त ब्याङ्क लाने हो, बाँकी रहेको पैसा भनेको 55 करोड होइन। 55 करोड पैसा भने के हुन्छ त भने फ्रिज हुन्छ क्या त्यहाँ। त्यो जति बेला त्यो चाहिँ के अरे निकाल्नु मिल्छ, जब देवकुमार नेपालीको नाममा गएर बस्छ त्यो पैसा त देवकुमार नेपाली नआइकन त्यो सम्भव छैन। त्यो भने त्यो फ्रिज गर्नुभन्दा एउटा ट्रिक हामीले दिमाग के लगायो भने 25 करोड लगेर हालेपछि देवकुमारको सम्पत्ति पनि बस्ने, त्यो पैसा पनि बाहिर गएर फ्रिज गर्नु नपर्ने, त्यति गरेपछि 25 करोड हालेपछि हामी बचत के अरे जस्तो लगानीकर्तालाई पनि 25 करोड हाल्न सहज हुने होइन। त्यो भएपछि रामदाले असार मसान्तमा आएर उहाँले 25 करोड हालेपछि के हो, ब्याङ्कले लान पाएन, ब्याङ्कले त्यो प्रपर्टी लान पाएन होइन। ब्याङ्कले त्यो प्रपर्टी लान नपाएपछि त्यो ब्याङ्कले प्रपर्टी लान नपाएपछि रोकियो। अब के मानेर रोकियो भने अब तपाईँको देवकुमार नेपाली आउने वातावरण बन्यो के। अब आउने वातावरण किन बन्यो भने जो साँच्चीकै लगानी गर्दा रहेछ नि नेपालमा, मलाई जोगाउँछ, उसलाई पनि जोगिनु छ नि त, उसलाई पनि बच्नु छ, यो ठाउँमा आएर फेरि राजनीति गर्नु छ देवकुमार नेपालमा होइन, उसको आफ्नो व्यक्तिगत कुरा छ नि त हेर्नु भने होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो सम्पत्ति जोगियो भनेपछि अहिले देवकुमार नेपाली पनि अब उहाँको जुन जुन साथीभाइ मध्यस्थता हुनुहुन्छ उहाँहरूको विचारमा उहाँ आउने कुरामा हुनुहुन्छ है, हामीसँग त त्यस्तो कन्ट्याक्ट छैन, त्यो जोसँग कन्ट्याक्ट हुन्छ उहाँले आउने कुरा छ, हामी ल्याउँछौँ भन्ने उहाँहरू मध्यस्थ गरेर भन्नुभएको छ। त्यो कुरा नि हामीले एकदम त्यसलाई नै हामीले चाहिँ प्लस पोइन्ट लिनैपर्छ है। त्यो भएपछि अहिले हामी एउटा यस्तो स्थितिमा अहिले छौँ कि सम्पत्ति जोगिएको स्थिति छ। अब पनि हामी चाहिँ मजाक गर्ने, खालि दिनदिनै चाहिँ के अरे यसरी नै भेला बोलाउने, साथीभाइ बोलाउने, फेरि खालि इमेज वृद्धि भन्ने नाराबाजी गरेर त्यो समस्याको समाधान हुँदैन। हामीले गर्नुपर्ने एकदमै जरुरी कुरा के छ भने एक स्टेप लिलामी गइसक्यो, अब बाँकी रहेको लिलामी पनि जान्छ, किनभने 5-6 महिना फेरि ब्याज तिरेन भने फेरि लिलामी जान्छ। त्यो हिसाबले अब गर्नुपर्ने कुरा के छ भने बचतकर्ताले एकदमै बुझ्न गर्ने कुरा जरुरी कुरा हेर्नुहोस् है। तपाईँले अरू कुरा यो कुरा फोकस गरिदिनुहोस्, बचतकर्तालाई भ्रममा नपारिदिनुहोस् के। तपाईँ हाम्रो चाहिँ के बिजनेसले, तपाईँ हाम्रो चाहिँ के अरे आफ्नो चाहिँ के अरे भनौँ न के अरे आफ्नो चाहिँ व्यक्तिगत कुराले बचतकर्ता भ्रममा राख्ने होइन, वास्तविक कुरामा पर्छ हेर्नुहोस् हामीले। म तपाईँलाई एकदमै गर्नु जरुरी कुरा भनिदिन्छु म तपाईँलाई। बचतकर्तालाई अब कुनै किसिमको भ्रममा राख्नुपर्ने छैन, जरुरी छैन। अब एउटा कुरा मात्रै के भन्नुपर्छ भने हाम्रो एक चरणको लिलामी गयो, अब सेकेन्ड चरणको लिलामी 6 महिनापछि, 3 महिना 6 महिनापछि फेरि ब्याङ्क निकाल्छ, म्याक्सिमम् 1 वर्षसम्म त निकाल्छ होइन। त्यो भएपछि के हुन्छ, बाँकी सम्पत्ति गयो भने सिद्धियो। बचतकर्ताको सम्पत्ति जुन सम्पत्ति चाहिँ बचतकर्ताले दिन्छु म, देवकुमार नेपाली दिन्छु, छेल नेपाली नाम भएको प्रपर्टी दिन्छु भने त्यही सम्पत्ति रहने भने नि तपाईँले गर्ने मैले गर्ने के काम रहन, कामै हुन्न क्या हाम्रो कामै, हाम्रो जिम्मेवारी कुनै पनि हुन्न होइन। त्यही भएर तपाईँ के हुन्छ भने बचतकर्ताले एउटा कुरो बुझ्न जरुरी के छ भने, बचतकर्ताले बुझ्न जरुरी के छ भने पब्लिकको कुरामा चाहिँ के अरे जसरी पनि पब्लिक सेन्टिमेन्ट जोडेको कुरा छ, बचतकर्ताले जसरी हुन्छ नि अब हामीले देवकुमार नेपालीलाई ल्याउने वातावरण बनाउनुपर्छ। त्यो गर्नुलाई बचतकर्ताले सङ्घर्ष समितिले खाली कागजमा हुन्छ नि साइन गरे हुन्छ कि केही फरक पर्नेवाला छैन। भोलि त्यो मुद्दा मिलापत्रमा जानु भने केही ठुलो कुरा होइन। सङ्घर्ष समितिले भन्नुहुन्छ उहाँहरूले पनि खाली कागजमा साइन गर्नु तयार भयो हुन्छ कि बचतकर्ता किन तयार भयो हुन्छ नि देवकुमार नेपाललाई ल्याउनको लागि, कहाँ ल्याउनुको लागि कानुनी कठघरामा ल्याउनु पर्यो देवकुमार नेपाललाई। तपाईँको देवकुमार नेपालको कोठामा राखेर त मुद्दा मिलापत्र हुँदैन, यहाँ तपाईँ सबै साइन गरिदिनु भयो, सबैजना साइन गरिदिनु भयो, बचतकर्ता दिनुभयो, सबै सुम्पिदिनु भयो सङ्घर्ष समितिलाई। अब सङ्घर्ष समितिले 5 स्टार ल्याएर साइन गरेर त हुँदैन, आउनु पर्यो देवकुमार नेपाली। उहाँ प्रधानमन्त्री भए पनि, उहाँ राष्ट्रपति नै भए पनि उहाँ कानुन रूपमा त के हो, एउटा चाहिँ कानुन रूपमा त उहाँ त आउनु पऱ्यो। कानुन रूपमा कहाँ आउनुपर्छ? जिल्ला अदालत आउनु पऱ्यो, जहाँ मुद्दा छ त्यहाँ आउनु पऱ्यो, उहाँ हाजिर हुनैपर्छ। हो, त्यति बेला तपाईँहरू शर्तहरू सबै शर्तहरू जेन्युन हुन्छन्, त्यति बेला बल्ल त बचतकर्ताले शर्त राख्नु हो क्या। जब ऊ मान्छे यहाँ छैन, यहाँ शर्त राखेर अर्थ छैन। त्यही भएर सङ्घर्ष समितिले खाली कागजमै साइन गर्छ भने पनि बचतकर्ता निर्धक्क ल है, तपाईँहरू विश्वास छ भने उहाँलाई विश्वास पात्र बनाउने साइन गरेर दिए हुन्छ। किन दिए हुन्छ भने देवकुमार नेपालीलाई नेपाल ल्याउन सकिन्छ, नेपाल ल्याउन सकिन्छ भने के नेपाल साँच्चीकै उहाँले ल्याउनुहुन्छ भने देवकुमार नेपाललाई सरल गरेर खाली कागज साइन गरेर केही फरक हुनेवाला छैन। किन हुनेवाला छैन? किनभने पब्लिक सेन्टिमेन्ट जोडेको कुरा हो। कसैले यहाँ केही गरेर चाहिँ गममा सम्पत्ति खानु हुँदैन नसोचे नि हुन्छ क्या। पब्लिक कुरामा कोही कसैले कसैलाई जोक नगरे हुन्छ कि, बुझ्नुभयो नि। त्यही भएर बचतकर्ता म एकदम बागलुङवासी जनतालाई, पोखराको जनतालाई, गलकोटका चाहिँ बचतकर्तालाई, बुढीमा बचतकर्तालाई एउटा स्टेप एउटा कहाँ के कहाँ कदम चाल्नुहोस् भने खाली कागजमा सङ्घर्ष समिति साइन गर्न लाउँछ भने गर्नुहोस्। देवकुमार नेपालीलाई चाहिँ नेपाल ल्याउन अदालतमा चाहिँ हाजिर हुने सुनिश्चित गराउनुहोस् है तपाईँहरूले। किन यो मौका नगुमाउनुहोस्। अब यो मौका तपाईँले गुमाउनुहुन्छ हेर्नुहोस्। अब पनि भेला गर्ने, फेरि यो गर्ने, ऊ गर्ने, के गर्ने, कसो गर्ने, सल्लाहमा जानु पनि यो मौका पनि सिद्धियो कि। न देवकुमार नेपाली रहन्छ न बचत गर्दा पैसा रहन्छ कि, केही पनि रहँदैन कि। त्यसपछि के हुन्छ, कानुन रूपमा चाहिँ लान्छ, के अरे ब्याङ्क लान्छ, लिलामी पैसा जान्छ। अब लिलामी पैसा को झगडा जाने, को बुझ्नु जाने, उनीहरू कानुनी ल कुरामा होइन भने तपाईँ 2 4 3 4 करोड हुनुहुन्छ, 2 4 मिनट साम्य हुनुहुन्छ, सिद्धिन्छ कि। त्यसरी न मेरो रोल रहन्छ न कसैको रोल रहन्न कि।
बुझ्नु नि। त्यो चाहिँ ब्याङ्कले 6 महिनासम्म देवकुमार नेपाली हेर्छ, देवकुमार नेपाली आउँदैन। किन आउँदैन? तपाईँहरूलाई पैसा तिर्नु छ, देवकुमार नेपाली त ब्याङ्क लगेको चिज ऊ आउँदैन, ऊ छोडिदिन्छ। छोडेपछि 6 महिनापछि ब्याङ्कले के गर्छ, अरूलाई बेच्नतिर लाग्छ। उसले 1 वर्ष बेच्छ, 2 वर्ष उसको सम्पत्ति हो, उसले जे गरे गर्छ होइन। त्यसपछि हाम्रो सम्पत्ति रहँदैन। जति बेलासम्म हाम्रो देवकुमार नेपालीको नाममा सम्पत्ति रहन्छ त्यति बेला हामी स्ट्रङ हो क्या। देवकुमार नेपालीबाट चाहिँ सम्पत्ति गइसकेपछि हामी सिद्ध्यौँ कि बचतकर्ता कुनै पनि हैसियत रहँदैन बचतकर्ताको। त्यो कुरा कानुनी पाटो भयो। अब हाम्रो पाटो व्यवहारिक पाटो के हो भने उसलाई हामीले कानुनी पाटो ल्यायो भने त्यो सम्पत्ति हामीले के गर्नु पऱ्यो, सङ्घर्ष समितिको मातहतमा हाम्रो मातहतमा ल्यायो भने त्यो सम्पत्तिलाई के गर्नु पाइयो, बेचेर सम्पत्ति फिर्ता गराउनु पाइयो। त्यो सम्पत्तिलाई चाहिँ एउटा चाहिँ पब्लिक चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ एउटा चाहिँ के भन्छ त्यो पब्लिकको चाहिँ सेयर लागत निकालेर भए पनि हुन्छ नि त, यतिको यति लाखको यति सेयर यति लाख यति छ यहीँ बस्छु भने पाइयो, सँगैजना बाँडेर लिन्छ भने पाइयो होइन। नभए हामीले के भनेछौँ, चितवनमा काठमाडौँमा जग्गासँग चाहिँ जुन चाहने बचतकर्ताले जग्गा लिन पनि सक्नुभयो उहाँहरूले होइन। त्यो हिसाबले मिलाउनु, त्यसपछि मिलापत्र चाहिने हो कि। फर्स्ट काम भनेको तपाईँ हामी जति बोले पनि जति कुरा गरे पनि फर्स्ट भने जनताले बुझ्न के जरुरी छ भने सङ्घर्ष समितिले साँच्चीकै दुःख गरेको छ अहिले। अहिले सङ्घर्ष समितिले दुःख गरेको देखिएको छ क्या अहिले। किन देखेको छ भने यो स्थितिमा ल्याउने सङ्घर्ष समितिले ल्याएको है। यो तपाईँ बचत गर्दा कोही काममा जानुभयो, कोही कहाँ जानुभयो, तर सङ्घर्ष समिति के लागेको नि त, लागि परेको नि त, यो काम गर्नै पर्छ लागि परेको। अहिले तपाईँ सङ्घर्ष समिति यस्तो प्रेसर परेको कि 3टा प्रोपर्टी लिलामी गइसक्यो, अब बाँकी रहेको प्रोपर्टी लिलामी जाने छ। अब त पहिला जोक्स गरेर त फेरि त्यो प्रोपर्टी गयो सिद्धियो, भोलि सङ्घर्ष समितिहरू जिरो हुन्छ। अब उहाँहरूलाई यो एउटा रोल मोडल बन्ने अहिले अब चाहिँ के अरे समय प्राप्त भएको छ क्या सङ्घर्ष समितिलाई कि, किन उहाँहरूले गरेको कामको सार्थक भएको छ, लगानी गर्दा नि आउनु भएको छ, लगानी गर्दा नि छौँ हामी होइन। जग्गा चाहिँ के अरे साटफेर गर्नु त्यो पनि हामी ओके छौँ, अरू अरू मापदण्डमा भोलि क्यास आएको खण्डमा त्यसलाई बेच बिक्री गरेर फेरि जनता बाँड्ने कुरामा हामी ओके छौँ होइन। सबै कुरा हामी राजी छौँ भने अब यो कुरामा ढिलासुस्ती गर्नुहुन्न। बागलुङका जनताले, मूर्तिमाका जनताले, गलकोटका जनताले, पोखराका जनताले अब के बुझ्नु जरुरी छ भने देवकुमार नेपाललाई यो या त्यो ढङ्गमा जुनसुकै ढङ्गमा पनि देवकुमार नेपाल नेपाली अनुपातमा बनाउन सकियो भने हामी जितिन्छ। म सबैजनालाई के भन्छु भने आग्रह के गर्छु, म यति आग्रह गर्छु, हामी सबैको बचतकर्ताको चाहिँ सम्पत्ति जोगाउने हो भने देवकुमार नेपाललाई नेपाली अनुपातमा बनाउँ। देवकुमार नेपाललाई नेपाली अनुपातमा बनाएपछि त्यसपछिको हाम्रो शर्तहरू नै कति छन् कति छन् कि, त्यसपछि बाटो हाम्रो धेरै छन् कि।
अहिलेको अवस्था चाहिँ देवकुमार नेपाललाई नेपालभित्र आउन चाहिँ सम्भव छ जस्तो छ।
अब यस्तो छ, देवकुमार नेपाललाई नेपालभित्रमा के कुरा सम्भव छ भने देवकुमार नेपालले बारम्बार उहाँको मध्यस्थकर्ता मार्फत के भन्नुभएको भने उहाँको मध्यस्थ मार्फत अनुसार म जनताको पैसा फिर्ता गर्न तयार छु, मैले लगेको केही पनि छैन, मसँग भएको सम्पत्ति त्यही मेरो नेपाल मेरो नाममा र छेला नेपाली नाममा भएको सम्पत्ति हो, त्यो सम्पत्ति म हस्तान्तरण गर्न तयार छु, तपाईँहरू त्यो शर्तमा तपाईँहरू मान्नुहुन्छ भने म नेपाल आउन तयार छु भन्नुभएको छ। अब हामी के कुरा चाहिँ हामी के कुरा चाहिँ एकदम हामी के कुरा चाहिँ के अरे एकदम 100% स्योर हुनुपर्छ भने हामी चाहिँ यस देवकुमार नेपाली भएको प्रोपर्टीमा चाहिँ त्यसको चाहिँ दामासही रूपमा चाहिँ ढङ्गले उसले दिएको खण्डमा हामी राजी छौँ भने त्यो लिन राजी छौँ नि त हामी। त्यो प्रोपर्टी उसले दिएको प्रोपर्टी सबै लिन हामी तयार छौँ, त्यो प्रोपर्टीलाई बेचेर हुन्छ के हुन्छ त्यो तरिकाले चाहिँ हामी मिल्न तयार छौँ भने त देवकुमार नेपाली आउनु तयार छौँ पनि। उसले आफूसँग भएको प्रोपर्टी मसँग भएको यति हो भने पनि एक्स्ट्रा तपाईँले खोज्नुहुन्छ, भोलि ऊ आएर यो अर्को यो भएन पुगेन भन्नुहुन्छ नि त, त्यो सम्भव छैन। तर जुन सम्पत्तिले देखा सार्वजनिक गरेको छ नि, सार्वजनिक सम्पत्ति लिएर चाहिँ हामी बजार मिल्ने खण्डमा चाहिँ आउनु तयार छ। अब एक्स्ट्रा कुराहरू त हामीले नजानेको कुरा मैले त चिन्दा चिन्दिनँ, मैले त अहिलेसम्म भेटाइन्छ नि होइन। यथार्थ कुरोमा चाहिँ के हो भने वास्तविक कुरो के हो भने यी सम्पत्ति चाहिँ उस सम्पत्ति चाहिँ बचतकर्ताले चाहिँ हामीले दामासै रूपमा बाँड्न तयार छौँ भन्ने खण्डमा ऊ आउनु तयार छ। ऊ आउन तयार भएको खण्ड यो खण्डमा चाहिँ हामीले चाहिँ काम गर्न सकेन भने त हामी फेल खायो नि त। भोलि उसले उसको त लाइफ सकियो, देवकुमार नेपाल त बाहिर हुनुहुन्छ, उहाँ त आउनु भएन कानुनी रूपमा होइन। अब हामी बचतकर्ताको नि सिद्धियो कि त्यो हिसाबले। अब भोलि कस्तो हुन्छ नि कानुनी कुरा हो, भोलि ऊ आएर म 10 वर्ष गर्छु 5 वर्ष गर्छु भन्नुहुन्छ, उन्मुक्ति पाउनुहुन्छ, त्यो आफ्नो कुरा कानुनीले त्यही गर्ने कुरा कति छ त्यो बाटो मलाई पनि त्यति साह्रो थाहा छैन होइन, उहाँको कुरा हो। तर बचतकर्ताको कुरा त पैसा चाहिँ कसरी लिलामीमा गएर सक्यो भने त सिद्धियो नि त, आउनु त आधार छैन नि त, के अरू आधार छ? अरू आधार कुनै पनि छैन। भएको सम्पत्ति यही हो, यो सिद्धियो लिलामी गयो सकेर खाइदियो ब्याङ्कले भने त अनि आधार के रह्यो त नि। त्यो भएको कारणले गर्दा एकदम जरुरी के छ भने अहिलेको स्थितिमा चाहिँ जसरी हुन्छ देवकुमार नेपाल नेपाल ल्याउने, उहाँलाई नेपाल ल्याएपछि हामी सशर्त उहाँसँग मिलापत्रमा जान हामी तयार हुनुपर्ने छ। अहिले हाललाई चाहिँ तपाईँले गर्नै पर्ने काम के भने सङ्घर्ष समितिले जे भन्नुहुन्छ खालि कागज साइन गरेर देवकुमार नेपाल ल्याउनु, नेपाल ल्याउनु बाटो पाउन सक्नुहुन्छ। उहाँहरूले पनि उहाँहरूलाई स्वागत गरे हुन्छ यो कुरालाई, यो कुरामा कुनै शङ्का मान्नु पर्दैन कि।
अन्तमा चाहिँ यो हामीलाई हेरेर बस्ने जुन बचतकर्ता पीडितहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ खास के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म के भन्छु भने सुरुमा हेर्नुहोस्, जतिसुकै चाहिँ कुरा गरे पनि, जतिसुकै गफ हाने पनि, जतिसुकै यो के अरे यो हो त्यो हो यो हो भने पनि गफै लाए पनि गफै हो सबै कुराहरू। फर्स्टमा देवकुमार नेपाली नेपाल आएर कानुनी रूपमा चाहिँ उहाँ जिल्ला अदालतमा हाजिर भएपछि बल्ल हाम्रो लड्ने हो। वास्तविक कुरो के मैले बोल्ने कुरा यो हो कि यो गर्छु त्यो गर्छु म भन्न त धेरै कुरा भन्नु होला, तर वास्तविक कुरा भनेको उहाँलाई नेपाल ल्याउनु पऱ्यो। बचतकर्तालाई के भन्छ भने जुनसुकै चाहिँ के अरे कुरामा तपाईँहरू निस्वार्थ चाहिँ केही चाहिँदैन भनेर साइन गरेर दिए पनि हुन्छ कि सङ्घर्ष समितिलाई केही फरक पर्दैन। भोलि देवकुमार नेपाल आएपछि उहाँहरूको के हो कसो हो कति छ लिन कति छ दिनु सबै एक एक हिसाब हुन्छ कि, त्यो केही फरक पर्दैन कि अहिले।
कानुनले भोलि उहाँलाई ल दिन्छ सही भनेर छोड्नेवाला छैन। उहाँको धेरै कुरा सबै कुराहरू सार्वजनिक भइसकेका छन्, सबै कुरा सबैले हेरिरहेको छ। अघि भन्नु पब्लिकको सेन्टिमेन्ट भनेको सजिलो छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू के कुरा ढुक्क हुनुहोस् भने देवकुमार नेपाललाई नेपाल ल्याउन सकेन हामी जितियो। देवकुमार नेपाल ल्याउन सकेन भने इमेज सहकारी पीडितहरू पीडितै हुनुहुन्छ, उहाँहरूले कहिले पनि उन्नति पाउनुहुन्न। हाम्रो चाहिँ जुन पीडितहरूले जम्मा गरेको पैसा छ, कति गिटी कुटेर जम्मा गरेको पैसा, कोही चरम बेचेर, कोही नाली सोरेर जम्मा गरेर भन्नुभयो, देखियो साथीभाइहरू, कसो साथीभाइ पीडित हुनुभयो, पैसा हुने होला त केही छैन, गयो मेरो 10 लाख 20 लाख 50 लाख भन्नु होला आफ्नो ठाउँमा छ। पैसा नहुने साथीहरू साँच्ची भनौँ भने दुई तिनजना चाहिँ के अरे कतिजना चाहिँ के अरे के भन्नु झुन्डेर मर्नु भन्ने कुरा हो, यहाँ आत्महत्या गरेर भन्नु, कति आत्महत्या गर्ने तयारीमा हुनुहुन्छ, ए यसो छ म त भन्नुभएको छ होइन। ती कुराहरू साँच्चीकै रोक्ने भने देवकुमार नेपाल नेपालीमा वातावरण बनाऊँ, देवकुमार नेपाल नेपालीमा वातावरण बनायो भने हामी जितिन्छ। त्यो काम सम्भव छ। जब देवकुमार नेपाल ल्याएर चाहिँ हामीले त्यो गर्नु सक्यो भने त्यो काम सम्भव छ। त्यसको लागि हामी के कुरामा चाहिँ सहयोग गर्नुपर्छ, हामी चाहिँ लगानीकर्ताले 100% हाम्रो सहयोग रहन्छ। हामी यो प्रोपर्टी बेचबिखन गर्ने कुरामा होस्, यो प्रोपर्टीलाई चाहिँ के अरे सट्टापट्टा गर्ने कुरामा होस्, के कुरामा शर्त हामीसँग धेरै शर्तहरू छन्। भोलि धेरै शर्तमा जान सकिन्छ। भोलि क्यासका कुराहरू होस्, साथीभाइहरूले भन्नुभयो, बचत गर्दा भन्नुभयो, भोलि बचत गरेर क्यास पाउने कुरामा चाहिँ 60-70% हामी तयार छौँ भन्नुभएको छ, त्यो कुरामा होस्, जसरी हुन्छ। तर देवकुमार नेपाली जो चिज मान्छे चाहिँ यहाँ आउनु उहाँको सम्पत्ति हामीले भागभन्डा गरेर बसेका छौँ, त्यो हाम्रो कानुनले पनि मान्दैन, त्यो हाम्रो व्यवहारले मान्दैन, उहाँको सम्पत्ति उहाँको हो, तर हामी भाग लगाएर बसेका छौँ यहाँ यसो उसो भनेर। तर उहाँलाई साँच्चीकै हामी त्यो सफल कति बेला भइन्छ भने उहाँलाई चाहिँ कानुनी कटघरामा ल्याउन सक्यो भने हामी सफल भइन्छ। मेरो आग्रह के हो, सबैजना दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई मेरो आग्रह के हो भने देवकुमार नेपाललाई नेपाल ल्याएर चाहिँ कानुनी रूपमा चाहिँ उहाँलाई ल्याउने कोसिस गरियो र कटघरामा ल्याउन सक्यो भने हामी सफल भइन्छ। त्यो कुरामा कुनै पनि कुरामा त्यो कुरामा तपाईँहरू कुनै पनि शर्त नराखिकन निस्वार्थ तपाईँहरू साइन गरेर दिँदा फरक पर्दैन। भोलि मिलापत्र वातावरण जाँदाखेरि तपाईँहरूलाई तपाईँहरूको सम्पत्ति आफ्नो चाहिँ बचत सुनिश्चित हुनको लागि तपाईँहरू जुनसुकै शर्तमा गएर सङ्घर्ष समिति सहयोग गर्नुहोस्। मैले त भनेको छु, खाली कागजमा के अरे सङ्घर्ष समिति लिएर साइन गर्नु पनि गर्नुहोस् कि। अहिले त तपाईँ के छ, अहिले भनेको तपाईँको 99% तपाईँ जतिसुकै हामी गरेर 99.9% नै हामीले कुनै पनि जतिसुकै यो त्यो भने पनि यो कुरा भनेको देवकुमार नआइकन सम्भव छैन कि। म त तपाईँलाई प्रष्ट भनेको कि।
हजुरलाई स्वागत छ।
धन्यवाद।
खास चाहिँ आज चाहिँ कार्यक्रम चाहिँ के खास के विषयलाई लिएर भयो?
उद्देश्य त के हुन सक्छ र, पीडितहरूको उद्देश्य के हुन सक्छ र, दुःख पीडा विषय कसै कहीँबाट चाहिँ हामी केही न केही तरिकाले पीडितको उद्धार हुन सक्छ कि भन्ने नै उद्देश्य हो। अब यहाँ देखिराख्नु भएको छ, अब कतिपय हजारौँ हजार बचतकर्ताले यो इमेज सहकारीमा पैसा राखे बापत 4-5 जनाले त अब किनभने मृत्युवरणै गरिसक्नुभयो, कतिको हार्ट एट्याक भयो, कतिले चाहिँ सुसाइडै गर्नुभयो। र अहिले हामीले यो अस्ति पनि एउटा भेला गऱ्यौँ, जुन भेलाबाट यो लिलाम भएर गइसकेको सम्पत्तिलाई हामी आफै पैसा उठाएर फेरि फिर्ता लिने, किनकि यो चाहिँ लिलाम हुँदा सरकारी मूल्यमा भएको छ, यसको मूल्य अलि बढी पर्न सक्छ र बचतकर्ताहरूलाई केही न केही राहत हुन्छ भनेर हामीले त्यो योजना बनाएका थियौँ। र आज हामी त्यो विषयमा नि छलफल गऱ्यौँ। गर्दाखेरि चाहिँ केही 40-50 जना जतिले हामी पैसा तय गरिसकेका छौँ पनि भन्नुभएको थियो। तर त जम्मा 40-50 जनाले गरेर त सम्भावना छैन, यो त हामीलाई चाहिँ 25 करोड पैसा चाहिएको छ राइट now अवस्थामा पनि। त्यसकारण चाहिँ अहिले फेरि हामीसँग अर्को एउटा विकल्प के निस्क्यो भनेदेखि चाहिँ एकजना जो मान्छेले यो लिलाम गरेर लिइराख्नु भएको थियो, उहाँले म संरक्षणकर्ता हुँ, म नाफामुखीकर्ता होइन, मैले तपाईँहरूको सम्पत्ति ब्याङ्कले लिलाम गर्न लागेको अवस्थामा मैले चाहिँ संरक्षण गरेर जोगाउन मात्रै खोजेको हुँ भन्ने शब्द जुन बोल्नुभयो, हामीले भेलामा उहाँलाई बोलाएर राखेका थियौँ। त्यस्तै गरेर अब यसको व्यवस्थापनकर्ताको रूपमा चाहिँ अर्को हामीले चाहिँ अभिमन्यु रियल इस्टेट कम्पनीसँग सम्झौता गऱ्यौँ र उहाँले चाहिँ चितवनको भरतपुर, काठमाडौँ र पोखरामा प्रचलित मूल्य कायम रहने गरी ठुला बचतकर्तालाई चाहिँ नगद, साना बचतकर्तालाई क्यास दिने जुन एउटा सल्लाह गर्नुभएको छ, जसमा कुरो के होला भनेदेखि चाहिँ जस्तो कि अब यदि उहाँको भडेरीको मूल्य 10 लाख छ, लिनुपर्ने मूल्य चाहिँ हामीले चाहिँ लिनुपर्ने यहाँ हाम्रो यो सहकारीमा 8 लाख छ भने 2 लाख त उहाँले थप्नुपर्ने भयो। त्यसकारण चाहिँ त्यही तरिकाले जम्मा भउँदै गएको पैसा ल्याएर फेरि सानो बचतकर्ता जो 1 लाखभन्दा तल छन् उनीहरूले त घर जग्गा लिन सक्दैनन् र उनलाई चाहिँ अनि नगदै दिने भन्ने खालको जुन चाहिँ उहाँहरूले हामीसँग काठमाडौँमा यति धेरै दिन बस्दाखेरि उहाँहरूसँग बस्यो, सरसल्लाह गरियो, यी सबै कुरा भएर एउटा सम्झौता गरिसकेपछि यहाँ आएर अब हामी आम पीडितका बिचमा यो कुरा जानकारी गराउनु पर्ने हुन्छ। सबै पीडितहरूले चाहिँ यो कुरालाई स्वीकारेपछि हामीले यसलाई अगाडि लैजानुपर्छ, जसमा चाहिँ देवकुमार नेपालीसँग सल्लाह भएको छ। देवकुमार नेपाली हिजोका दिनमा म हातगाडी लाएर आउन्न भनेको मान्छे अहिले देवकुमार नेपाली पनि म आउन तयार छु, तपाईँहरू चाहिँ कुनै पनि हालतमा मुद्दा मिलापत्रमा अगाडि बढाउनुहोस्, म आउन तयार छु भनेर देवकुमार नेपाली पनि बोलिरहेको अवस्था र यति बेला अरू सरकारका विभिन्न निकायबाट पनि मुद्दा मिलापत्रमा लानु उच्चतम उपाय हो भनेर उनीहरूले नै बोलेको अवस्था, यहाँ पनि प्रशासनले पनि सहयोग गर्छौँ भनेर भनेको चारैतिरबाट यो खालको स्थिति देखिएकाले हामीले यो स्थिति अब फेरि फेरि पर्दैन। सम्पत्ति शुद्धिकरणले पनि अहिले मुद्दा दर्ता नगरी तपाईँहरू मिल्नुहुन्छ भने आम पब्लिकको हितको लागि हामी केही दिन रोकिएका छौँ भनेर भनेको हुँदाखेरि हामी तत्काल अब यो फेरि अस्ति राखेको, केही दिन पहिला राखेको बेला यति छिटै फेरि सबैलाई बोलाएर आज यो बेलाबाट हामीले निर्णय गराएका छौँ। जुन निर्णयले गर्दा मलाई लाग्छ अब जहाँसम्म शङ्का छ जति सक्दो छिटो देवकुमार नेपाली आउने वातावरण पनि बन्छ र यो जुन संरक्षणकर्ता र जुन व्यवस्थापनकर्ताले जुन बोले जस्तै भयो भनेदेखि मलाई लाग्छ जति सक्दो छिटो हामी यसको व्यवस्थापनमा जुटेर धेरै वा थोरै बचतकर्ताको मन चाहिँ केही हँसाउन सकिन्छ होला, हामी पीडितहरू नि हाँस्न सकिन्छ होला भन्ने उद्देश्यले आजको भेलाको आयोजना गरेका हौँ, त्यही खालको निर्णय गरेका छौँ। र अब योभन्दा अन्य विकल्प पनि हामीले नदेखेकाले यो विकल्प नै उत्तम हो भन्ने लागेर हामीले यो भेलाको आयोजना गरेका।
जुन बचतकर्ता पीडितहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
मैले तपाईँको मिडिया मार्फत मात्रै नभएर अनेकौँ मिडिया मार्फत चाहिँ मैले धेरै पटक बचतकर्ताहरूलाई भनेको छु, सम्पत्ति हामीले हिजो जन्माँदाको घरीमा ल्याएर आएको होइन। सम्पत्ति हामी चाहिँ जन्मेर आइसकेपछि कमाउने भइसकेपछि कमाएको सम्पत्ति हो र यो सम्पत्तिकै कारणले कतिपयले ज्यान फाल्न खोज्नु भएको छ। यो कृपया अनि यो खालको अवस्थामा नपुग्नुहोस्। कतिपयको घरमा अनमेल छ, झैझगडा छ, यो खालको अवस्थामा नपुग्नुहोस्। हामी जसरी तपाईँहरू पीडित हो, तपाईँहरूले चाहिँ बनाएका हामी पीडितका लिडर भनेर तपाईँहरूकै हितमा काम गरिरहेका छौँ। ढिलो वा चाँडो एउटा न एउटा निष्कर्षमा पुगिनेछ। त्यसकारण पनि कोही पनि हताश नहुनको लागि र हामीले जे खालको योजना भेटेर ल्याउँछौँ तपाईँहरूका अगाडि पस्केका छौँ, तपाईँहरूले पनि साथ र सहयोग दिनुभएको छ। तपाईँ हाम्रो साथ सहयोगबाट एक दिन निष्कर्षमा पुग्छौँ। नआत्तिनु, न अलग के भन्छ अब अतालिनु र भोलि एक दिन निष्कर्षमा जरुर पुग्नेछ। यहाँहरूलाई मैले यही भन्न चाहन्छु र धैर्य गर्नुहोस्, एक दिन निष्कर्षमा जरुर पुगिन्छ।